म जिन्दगीमा कहिले क्रिस्चियन हुँदैन भन्थेँ। अनि क्रिस्चियनिटीप्रति चाहिँ मेरो सख्त नफरत थियो।
यो नयाँ पुस्ताहरूले चाहिँ विश्वासमा अगाडि बढ्नको निम्ति, ख्रिस्टमा अगाडि बढ्नको निम्ति चाहिँ तपाईँले के सल्लाह अथवा सुझावहरू तपाईँले दिनुहुन्छ?
फर्स्ट पिँढी जो बाबु बाजेहरू छ उहाँहरूले त दुःख बुझेको छ, भुटानको दुःख के हो, अत्याचार के हो, त्यो क्याम्पको दुःख र आर्थिक सङ्कट के हो बुझेको छ।
हजुर हजुर
फर्स्ट पिँढीले जो सेवा गर्यो, बाबुलाई साथ दियो। सेकेन्ड जो पिँढी हो त तपाईँहरू हुन्छ नि, सेकेन्ड पिँढी हुन्छ नि, अनि तपाईँहरूले चाहिँ के गर्नुपर्छ, एकदमै प्रकारले वचनलाई अध्ययन गरेर मण्डली के हो, मण्डलीको दर्शन प्रकाश के हो, ब्रदर भक्सिङले कसरी सेवा गर्नुभयो, वचनहरू अध्ययन गरेर बाबुहरूले त साधारण प्रकारले सेवा गर्यो, तपाईँहरूले चाहिँ अलिकता एडभान्स प्रकारले वचनलाई अध्ययन गर्नुभयो, हिस्ट्रीलाई पढ्नु पर्यो, हिस्ट्रीलाई राख्नु पऱ्यो नि त, डक्ट्रिनल कुरा जान्नु पर्यो।
हजुर हो नि,
यो पिँढीले चाहिँ ब्रदर भक्सिङको इतिहास, मण्डलीको इतिहास, डक्ट्रिनल कुरा पनि ओस्ताद हुनुपर्छ, नत्र भने सानो कुरामा पिर्लिक पिर्लिक भइहाल्छ।
हजुर हो नि, एउटा चुनौतीपूर्ण समय छ।
यो चाहिँ यो जिम्मेवारी चाहिँ यो सेकेन्ड स्टेपको भाइ छोरीहरू छोराहरूले बुझेर लियो भने चाहिँ पिँढी टु पिँढी जेनेरेसन ठिक हुन्छ।
हजुर,
तर यो पिँढीले चाहिँ बिगाऱ्यो भने चाहिँ, तपाईँहरूले बिगारिदिनु भयो भने चाहिँ नेक्स्ट थर्ड स्टेप हुन्छ नि, त्यो चाहिँ थामिसक्नु हुँदैन।
प्रभु येशू मसीहको नाममा तपाईँहरू सबैजनालाई प्रेमी जय मसीह तथा जतिजनाले यस भिडियोलाई हेर्दै हुनुहुन्छ र जतिजनाले प्रभुलाई पाउनुभएको छैन यहाँहरूलाई नमस्कार तथा अभिवादन। आज हाम्रो यो कार्यक्रमलाई हामी सुरु गर्न जानुभन्दा अगाडि हामीसँग हुनुहुन्छ इन्डिया वेस्ट बेङ्गालबाट आउनुभएका प्रभुका दास पिटर अङ्कल, जसले निकै मेहनत र परिश्रमका साथ प्रभुका घरमा आत्माहरू ल्याउनु भयो र सिँचाइ गरेर अझै पनि मण्डलीहरूमा यसरी आत्माहरूलाई डोराइराख्नु भएको छ र साथसाथै हाम्रो माझमा एउटा महत्त्वपूर्ण सङ्गति लिएर चाहिँ हामीसँग भिजिट गर्न अमेरिकामा विभिन्न मण्डलीहरूमा यसरी भिजिट गर्दा गर्दै हाम्रो माझमा पनि यसरी उहाँ आउनुभएको छ। यसको निम्ति चाहिँ हामी एकदम धन्यवादी छौँ र तपाईँलाई यस कार्यक्रममा हामी स्वागत गर्दछौँ।
ल सबलाई जय मसीह। ल जय मसीह।
जय मसीह।
तपाईँले यस ठाउँमा बोलाउनु भएको लागि तपाईँहरूलाई पनि धन्यवाद छ।
हजुर, खुसी लाग्यो हामी यसरी आम्ने सामने भएर बात गर्न सक्यौँ, किनभने टाढो भएको कारणले गर्दा यसरी यो अनुभवमा हामी बातचित सङ्गति यसरी हामी गर्न सक्दैनौँ, तर प्रभुको दया भयो यो ठाउँमा भेला भएर कुरा गर्न पायौँ। यो कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि तपाईँलाई कस्तो अनुभव भइरहेको छ त आज?
अब आजको दिनमा अब सर्वप्रथममा हामी आत्मिक कुरामा ध्यान दिनु भए तापनि तर एउटा कुरा के छ भने यो जस्तो ठाउँमा आउनुको लागि एउटा आनन्दको कुरा हो, जीवनमा गौरव पनि हुन्छ। अब अमेरिका जस्तो ठाउँमा, अमेरिका चाहिँ एउटा संसारको लागि एउटा शक्तिशाली मिलिटरी शक्तिशाली पावर भएको, साथै आर्थिक दृष्टिकोणले पनि धेरै नै अब उच्च कोटिमा छ अनि धेरै प्रसिद्धि पाएका, जसको गर्दा अमेरिका जस्तो ठाउँमा आउनुको लागि प्रायः सबले नै इच्छा पनि गर्छ, मान्छे भएको कारणले मलाई पनि इच्छा थियो।
हजुर
यस ठाउँमा आएर अनि खालि घुमेर मात्रै होइन, देखेर मात्रै होइन, तर प्रभुको जनहरूसँग जुन प्रकारले साटघाट भेटघाट भयो, आत्मिकी सङ्गति भइरहेको छ, उक्त कुरा त मलाई पनि आत्मामा धेरै फाइदा भइरहेको छ अनि म खुसी छु।
हजुर हजुर, एकदम हजुर खुसी लाग्यो है, किनभने धेरै गाह्रो पर्दछ अब जति अमेरिकाको सबै नियम कानुनहरू सबै कुराहरूले गर्दाखेरि यहाँ आउन सजिलो चाहिँ छैन, तर पनि प्रभुको दया भयो यो सबै कुरा प्रबन्ध गर्नुभयो उहाँले। अनि विशेष गरी जतिजनाले यस भिडियोलाई हेर्दै हुनुहुन्छ उहाँले तपाईँलाई धेरैजनाले त चिन्नु नै हुन्छ र पनि कतिजनाले चिन्नु भएको छैन भने कृपया गरी तपाईँको परिचय दिएर जतिजनाले हेर्नुभएको छ उहाँहरूलाई प्रश्न पारिदिनुहुन्छ कि?
मेरो नाम चाहिँ अब प्रभुमा भएर मेरो नाम चाहिँ खासमा पिटर प्रधान हो, तर प्रभुलाई पाउनुभन्दा अगाडि चाहिँ मलाई अफिसियली चाहिँ नारायण प्रधान भनेर चिनिन्छन् संसारमा। तर प्रभुलाई पाएर ब्याप्टिजम जब मैले 1987मा मैले जयगाउँ मामरे प्रार्थना भवनमा बप्तिस्मा लिएको थिएँ, त्यस पछाडि मेरो नामकरण गरिएको थियो अनि क्रिस्चियन जगतमा पिटर प्रधान भनेर चिनिन्छ।
हजुर, अनि तपाईँले प्रभुलाई चाहिँ कसरी पाउनुभयो अनि तपाईँको ती दिनहरूका यात्रा कस्तो भयो भन्ने बारेमा छोटो केही एउटा गवाईको रूपमा भन्न सक्नुहुन्छ कि?
वास्तवमा जब मेरो जन्म भएको थियो, मेरो खास जन्म चाहिँ सामसिङ भन्ने टी गार्डनमा भएको थियो। उक्त कुरा चाहिँ जलपाइगुडी डिस्ट्रिक्ट पर्छ वेस्ट बेङ्गालको।
अनि अब बालककालमा पढ्दै जाँदाखेरि नेपाली साहित्यप्रति मेरो धेरै प्रकारको रुचि थियो। अनि कथा कविताहरू लेख्थेँ म सानैकालदेखि नै। त्यसो हुँदाखेरि अन्त कवि भएर अथवा साहित्यकार बनेर संसारमा यसो नामहरू कमाउने एउटा मान्छेको एउटा इच्छा हुन्छ, विभिन्न प्रकारको इच्छा।
हजुर, हो,
मेरो चाहिँ त्यस्तो प्रकारको इच्छा थियो, एउटा कवि भएर साहित्यकार बनेर नाम कमाउने। अनि म पढ्दै जाँदै थिएँ, तर एक दिन मेरो घरको छेउमा एकजना सानो उमेर, मेरोभन्दा सानो उमेर भएको बहिनीको अचानक मृत्यु भएको थियो।
हजुर
अन्त मृत्युमा त्यहाँदेखि लासलाई अब लानु आँटेको बेलामा आमाले चाहिँ अब त्यो मनको दुःखलाई, वेदनालाई अब के भएको थियो भने पकाइराखेको थियो। मेरो छोरी तिमी कहाँ गयौ, अघिसम्म तिमी ठिकै थियौ, अब तिमी कहाँ जान्छौ, तिमी अब बोल्दैनौ, तिमी बोल्दैनौ भनेर उनले एउटा मनको व्यथालाई, दर्दलाई, पीडालाई भनौँ, उनले त्यसरी व्यक्त गरिरहेको थियो। भने त्यो समयमा सबैले त्यसो गर्छ नै।
हजुर।
उनी एउटा बेहोस अवस्थामा, दुःखले मातेको अवस्थामा त्यस्तो भनिरहेको थिए। अनि मैले चाहिँ सोचेर त्यो परिस्थितिलाई सोचेँ। अनि म घरमा गएर अनि दफनको सेवाबाट आएर मैले घरमा गएर एउटा कविता लेखेको थिएँ। त्यो कविताको नाम छ मेरो छोरी भनेर।
हजुर।
त्यो मेरो छोरी भने चाहिँ आमाले छोरीको मृत्यु हुँदा एउटा दुःखलाई जो प्रकट गरिएका थिए, त्यो एउटा मर्म भनौँ न, व्यथालाई प्रकट गरेको कुरालाई चाहिँ मैले उसको ती कुराहरूलाई चाहिँ मैले कवितामा जस्तो उहाँले भनेको थियो एउटा कविताको रूपमा बनाएर एउटा मैले मेरो छोरी भनेर लेखेको थिएँ।
हजुर हजुर।
अनि लेखेर मैले स्कुलमा म्यागजिनमा त्यो छापेको थियो। अन्त राति त्यही राति होला सायद, त्यस्तो लाग्छ मलाई, तर मेरो मनमा एउटा अनायास एउटा प्रश्न जाग्यो क्या। त्यो प्रश्न चाहिँ कस्तो भयो भने, तिमी भविष्यमा कवि हुन्छौ, साहित्यकार हुन्छौ, अनि साहित्यकार भएपछि तिमीलाई चिनिन्छन्, तिम्रो नाम संसारमा प्रसिद्धि पाउँछौ, हुनसक्छ तिमी प्रसिद्ध भएर तिम्रो मूर्ति बनाउला, स्ट्याचु एउटा भन्छ नि, मूर्ति बनाउला, कविहरूको मूर्ति हुन्छ।
हजुर। हजुर हजुर
त्यति बेला तिमीलाई त्यो कवि, तिमी कवि भएर तिमीलाई मृत्युको बादमा तिमीलाई माला लगाइन्छ, के तिमी देख्छौ? त्यो मेरो मनमा प्रश्न उठेका अनायासै, त्यो कुरा तिमी देख्छौ?
हजुर हजुर
अनि मेरोमा प्रश्न आयो। अन्त त्यहाँदेखि त्यो मृत्यु पछाडि चाहिँ अब म त त्यो देख्न सक्दिनँ होला, त्यो के हो के, त्यो मेरो प्रश्नको उत्तर मैले पाउन सकिनँ।
हजुर।
अनि अनायासै मनमा अब त्यो कलिलो मनमा त्यो वास्तवमा अहिले बुझ्दा चाहिँ परमेश्वरको आफ्नो प्रकारको तरिका हो त्यो।
हजुर।
परमेश्वरले कसरी आत्माहरूलाई कसरी अब आफ्नो राज्यमा बोलाउनु पर्छ भन्ने कुराको चाहिँ परमेश्वरको आफ्नो योजना हुन्छ नि। अब प्रभु त सर्वज्ञानी हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ, कसलाई कसरी बचाउनु पर्ने, छुटकारा दिनुपर्ने, प्रभु ल्याउनु पर्ने।
हजुर हजुर।
अनि मेरो मनमा त अनायासै के प्रश्न उठ्यो भने मान्छे मरेर साँच्चै कहाँ जान्छ भन्ने प्रश्न मेरो मनमा पनि भयो।
ए
म त्यति बेला एकदम कलकलाउँदो उमेरको 7-8 क्लासमा म पढ्दै थिएँ, त्यस्तो परिस्थिति त्यो थियो। अनि अचानक के भयो भने, अनि मलाई के भयो थाहा छैन, तर मैले एउटा डायरीमा लेखी पठाएँ, जीवन के हो, अनि जीवनको रहस्य चाहिँ के हो, मृत्यु पछाडि कहाँ जान्छ, जीवनको रहस्य चाहिँ बुझ्न चाहने मेरो एउटा जीवनको उद्देश्य भनेर मैले लेखी पठाएछु।
हजुर हजुर।
त्यसो भयो क्या मेरो। त्यसो हुँदाखेरि अन्त अब त्यसो हुँदाखेरि त अब त्यो साहित्यले त उत्तर दिँदैन, अब के किताबमा त्यो कुरा केही लेखेको छैन, अब विज्ञानमा पनि लेखेको छैन, साहित्यमा पनि लेखेको छैन।
दिँदैन दिँदैन नि।
अब त्यो कुरा बुझ्नको लागि चाहिँ अलिकता धर्मको कुरामा आइहाल्यो नि त।
हजुर
त्यसोले मेरो मतलब अब विभिन्न हाम्रै आफ्नै धर्मको धर्मशास्त्रलाई अध्ययन गर्न लागेँ। त्यस पछाडि अरू विभिन्न प्रकारको ग्रन्थहरू, अरू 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 धर्मको ग्रन्थहरूमा पढ्न गएँ। अनि म जहाँ पनि जान्थेँ साधु बिचरालाई भेटेर सोध्थेँ, यस्तो मान्छे मरेपछि कहाँ जान्छ भनेर सोध्थेँ। अन्त उहाँले मलाई मनमा चित्तमा बुझ्ने उत्तर चाहिँ कसैले पनि दिन सक्दैन थियो। म गुम्बामा लामालाई पनि सोध्थेँ, अन्त उनीहरूले पनि एउटा सेटिस्फ्याक्टरी अथवा सन्तुष्टजनक उत्तर चाहिँ उनीहरूको मुखबाट म पाउँदैन थिएँ। जसको फलस्वरूप कति किताबहरू, धर्मको किताबहरू मैले पढ्दै गएँ, पढ्दै गएँ, पढ्दै गएँ।
हजुर
अन्तमा गएर एउटा के भयो भने एकजना बिहारका एकजना साधु बाबा हुनुहुन्थ्यो, जसरी विभिन्न बाबाहरू हुन्छ इन्डियामा, त्यसै भएर त्यो साधुसँग भेटघाट भयो।
हजुर हजुर
मेरो साथीको घरमा म गएको थिएँ। त्यति बेला चाहिँ मैले क्लास 10को बोर्ड एक्जाम, स्ट्यान्डर्डको बोर्ड एक्जाममा चाहिँ मैले एक्जाम एपियर गरेर रिजल्ट पर्खिएको अवस्थामा त्यो थियो। म फ्री भएँ नि अब त्यति बेला।
हजुर।
अन्त म उहाँलाई भेट्दा उहाँले मलाई के भन्नुभयो, बौवा बौवा भने चाहिँ नानी भनेको, नानी तिमीले खोजेको कुरा तिमीले पाउँछौ भनेको मलाई।
ए
म त एकछिन अचानक छक्क परेँ, चकित भएँ म। मैले त खोजेको कुरा अर्कै कसरी बुझ्यो मान्छेले भन्छ क्या, मेरो मनभित्रको कुरा त कसैलाई थाहा छैन।
हजुर।
त्यसो हुँदाखेरि चाहिँ के भयो भने अन्त उहाँसँग म हिँडेँ।
त्यहाँदेखि उहाँले मन्त्रहरू दियो अनि सबै प्रकारको अब साधु हुँदाको जो पद्धति विधि विधानहरूलाई मलाई पुरा गरेँ। रहँदा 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 त्यहाँदेखि चाहिँ उनको पनि त्यो शिक्षा भयो, तिमीले सत्यलाई बुझ्नु हो भने, संसारको सृष्टिको कुरालाई बुझ्नु हो भने, संसारको ब्रह्माण्डको कुरा बुझ्नु हो भने चाहिँ तिमीले चाहिँ योग अभ्यास गर्नुपर्छ, योगाभ्यास गर्नुपर्छ। योगाभ्यास गरेर तिमी समाधिमा लाग्यो भने चाहिँ तिम्रो हत्केलामा सृष्टिको प्रत्येक कुराहरू साथसाथै मृत्युको बादको कुराहरू, रहस्यले भरिएको कुराहरू, यो त भयङ्कर रहस्यको कुरा हो, बुझ्न सजिलो छैन भन्ने कुराको उहाँले शिक्षा दिनुभयो। त्यसले गर्दाखेरि यहाँ मन्त्र दिएको थियो, अन्त त्यो मन्त्र अनुसार तुलसीको माला दिएको थियो। अन्त त्यो तुलसीको माला लगाएर हामी त्यो मन्त्र पढ्दै आँखा बन्द गरेर योगाभ्यास गर्ने गर्थ्यौँ क्या हामी।
ए है।
माछा मासु पनि खाँदैन थियौँ, अन्डाहरू पनि खाँदैन थियौँ, हामी छोडिदिएको थियौँ सबै।
ए दिनदिनै गर्नु पर्थ्यो है?
त्यो अब जहिले म आउँछ दिनदिनै गर्थ्यो।
ए
गर्दा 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 तर अब उनीहरू चाहिँ समाधिमा जान्थ्यो, तर म चाहिँ कहिले पनि समाधिमा गइनँ।
ए
अन्त मैले त्यस्तो ज्योति पनि कहिले पनि पाइनँ, साथै मेरो विश्वास पनि थिएन, कहिले मैले ज्योति पाइनँ। त्यसको फलस्वरूप के भयो भने अन्तमा फेरि म पढ्दै गएँ पढ्दै गएँ पढ्दै गएँ। त 1977मा म संक्षेपमा भन्दैछु, एकजना म एउटा बजारमा गएको थिएँ। अनि बजार जाँदाखेरि चाहिँ के भयो भने यसरी प्रचार हुँदो रहेछ बजारमा, प्रचार हुँदो रहेछ। अन्त प्रचार हुँदै गर्दाखेरि चाहिँ के भयो भने त्यहाँनिर किताबहरू बिक्री वितरण गर्दो रहेछ।
हजुर।
अन्त त्यहाँदेखि एउटा बहिनीले आएर भन्यो, म बहिनी चिन्दिनँ, त्यो चाहिँ एउटा सामसिङको एउटा सोमबारे भन्ने हाटको कुरा हो त्यो। अन्त कालिम्पोङ डिस्ट्रिक्टको कुमाई भन्छ, कुमाईको एउटा सानो नदीको किनारमा एउटा बजार लाग्छ, सोमबार लाग्ने कारणले सोमबारे हाट भनिन्छ। अनि त्यो ठाउँमा त्यो किताब रहेछ, त्यो किताबको दाम रहेछ 1 रुपियाँ।
हजुर।
अन्त म साहित्यमा रुचि भएको मान्छे, 1 रुपियाँ किताब म किन्ने नै आदत थियो, म किन्थेँ र लिएर घरमा आएँ।
हजुर। के चाहिँ अपेक्षा गर्नुभएको थियो त्यो?
अनि वास्तवमा चाहिँ मैले कुनै एउटा लिटरेचरको बुक हो भनेर सोचेँ, कुनै साहित्यको किताब होला, धर्मको कुरा पनि थाहा थिएन मलाई।
ए हजुर हजुर हजुर।
1 रुपियाँ पैसा दिइराखेँ, लिएर आएँ। अन्त म पेन्टको गोजीमा दुईवटा फोल्ड गरेर पेन्टको पछाडिको गोजीमा हालेर लिएर आएँ। घरमा फुर्सद भएर म त्यो किताबलाई पढेँ।
हजुर।
तर त्यो किताब चाहिँ के रहेछ भने हाम्रो भाइजी भक्सिङका जीवनको गवाईको पुस्तक रहेछ। वास्तवमा मैले कसरी बयान गरेर नसकिने आनन्दलाई प्राप्त गरेँ भनेर नेपालीमा दाजु दानियलले लेखेको अनुवाद गरेको पुस्तक रहेछ।
हजुर हजुर है। कति सुन्दर है।
मैले अन्त त्यो 1977 कुरा हो है, धेरै वर्ष।
हजुर
अन्त मैले त्यो किताब घरमा ल्याएर पढेँ। म त धेरै प्रकारले त्यो किताबले मलाई पहिला प्रभाव पार्यो।
हजुर।
प्रभाव चाहिँ कसरी पार्यो भने हामीले त अब यीशु क्रिस्टलाई त ऐतिहासिक पुरुषको रूपमा हेरेको थियो नि त हिस्ट्रीमा, अब सबैको विषयमा त पढ्यो नि त।
हजुर।
यीशु क्रिस्टलाई चाहिँ कुनै उहिलेका एउटा महान प्रभुको प्रभु अथवा ईश्वर भनेर चाहिँ चिनिन्छ नि त, जस्तै बुद्धलाई चिन्छ।
हजुर हजुर।
मैले पनि त्यस्तै रूपले हेरेको थिएँ। तर जब मैले त्यो किताब पढेँ अन्त मैले बुझेँ यो पन्जाबी मान्छे जसले बाइबललाई छेत्यो अनि यिनी उहाँसँग चाहिँ प्रभु बोल्छ, यीशु क्रिस्ट बोल्छ, यीशु क्रिस्टसँग योजना बनाउँछ भन्दा चाहिँ म चकित भएँ।
ए
अन्त मैले त अब त्यो पास्टको कुरा सम्झेको नि यीशु क्रिस्टलाई। अन्त के यीशु क्रिस्टसँग बोल्छ भन्दा त अब त्यो त अब चित्तमा नपरेको कुरा भयो नि, सोचदेखि बाहिर भयो नि त मेरो।
हजुर हो नि।
अन्त अब के हुन्थ्यो भने त्यो कुराले मलाई इम्प्रेसन भयो। अन्त त्यसो हुँदाखेरि हामी साधु नै थियो त्यति बेला। अनि साधुको मन्दिर हुन्छ नि, हामी मन्दिरमा जाँदाखेरि चाहिँ के हुन्थ्यो भने अनि हाम्रो टर्न बसले त्यसलाई हामी जस्तै वचन दिनु भन्छ, अन्त साधुहरूले सिक्दै गरेको मान्छे चाहिँ प्रवचन भन्छ उनीहरूले।
ए
अन्त प्रवचन दिनु लाउनु पर्ने
ए कति कति वर्ष जति भइसकेको थियो साधु भइसक्नुभएको त्यतिखेर?
मोटामोटी 1-2 वर्ष।
ए हजुर हजुर।
त्यसो पछाडि मन्दिरमा मेरो एक दिन पालो आएको थियो। मैले भने है मेरोमा त केही ज्ञानको कुरा छैन, म तपाईँलाई एउटा अद्भुत प्रकारको क्रिस्चियन साधुको कथा बताउँछु ल भनेर मैले मन्दिरमा बताएँ।
ए हजुर
त्यस क्रिस्चियन साधुको कथा चाहिँ कसैको पनि थिएन, भाइ थुप्रै थियो, थुप्रै त्यो पनि थुप्रै मान्छेहरू।
है। कतिजना मान्छे हुनुहुन्थ्यो त्यहाँ? थुप्रै थियो है। हजुर
अन्त त्यसले गर्दा मैले एउटा क्रिस्चियन साधुको कथा बताउँछु ल आज भनेर चाहिँ मैले अब जानेर नजानेर उहाँको जीवन गवाईलाई मैले बताइदिएको थिएँ।
हजुर है।
अनि त्यसो हुँदै गर्दा मैले मेरो आमालाई बाउलाई पनि मैले उहाँको जीवन गवाई बताएको थिएँ, तर मैले विश्वास गरेको थिएन।
हजुर
अनि भाइ बक्सिङ जिउँदो छ भने त्यो कुरा पनि थाहा थिएन मलाई।
है।
त्यस्तो। अनि त्यस पछाडि चाहिँ अब म कलेज गर्न गएँ। म कालिम्पोङ कलेज पढ्दै थिएँ फर्स्ट इयरमा। अनि पढ्दा पढ्दा फेरि मेरो एग्रिकल्चर एउटा युनिभर्सिटीमा म एग्रिकल्चरमा 11-12 पढेको कारणले गर्दा अनि एउटा विधानचन्द्र एग्रिकल्चर युनिभर्सिटी भन्ने विश्वविद्यालयमा पढ्ने मौका मैले पाएँ। अन्त कलेज छोडेर म त्यहाँ पढ्न गएँ क्या, एग्रिकल्चरको कोर्स पढ्न, 4 इयर्स कोर्स थियो, पढ्न गएँ।
त्यहाँ चाहिँ के भयो भने म पढ्दै थिएँ पढ्दै थिएँ, मेरो सबै कोर्स सबै कम्प्लिट भयो। अब थ्योरिटिकल प्र्याक्टिकल मैले कम्प्लिट गरेँ। अब मेरो रिजल्ट मात्रै वेट गर्नु थियो। अनि त्यस पछाडि चाहिँ के भयो भने अन्त एक दिनको कुरा हो। अन्त त्यति बेलासम्म पनि त्यो भाइ बक्सिङको गवाईको पुस्तक मसँगै थियो, माला पनि मसँग थियो।
ए
अनि अरू धर्मको पुस्तकमा थियो, म चाहिँ धुप जलाएर त्यो मेरो सानो अलमिरामा, काठको अलमिरामा भित्रपट्टि ल्याएर धुप जलाउँथेँ।
ए हजुर।
त्यो धुप जलाउने ठाउँमा भाइ बक्सिङको गवाईको पुस्तक पनि ती थाकमा राखेको थिएँ मैले।
है, एउटा क्वेसन सोध्न मन लाग्यो कि के तपाईँले त्यो जुन तपाईँले किनिसक्नु भएपछि त्यसलाई कति समयमा पढिहाल्नुभयो तपाईँले?
म त एकछिनमा पढिहाल्ने नि त्यो किताब।
है, त्यति इन्ट्रेस्ट है तपाईँको है?
होइन, म त त्यो कुनै पनि किताब नोभल पढ्दाखेरि म एट ए टाइम पढ्थेँ, मेरो त्यस्तो बानी।
है है, राम्रो
त्यो 4 घन्टा लगायो भने म 4 घन्टामा सकेर मात्रै कुनै पनि चिज पढेपछि म त्यो नरोकिकन फटाफट पढेर एन्ड गर्थेँ। मेरो त्यो बानी, पढ्ने बानी थियो नि त।
है, कति राम्रो। हजुर हजुर। अनि अनि
त्यहाँ कोही उपन्यास होस् त्यसलाई मलाई सकेर मात्रै म उठ्थेँ।
ए
त्यति बेला डिस्टर्ब गऱ्यो भने मलाई एकदम दिक्क हुन्थ्यो, त्यो बेला म बुझ्नु चाहन्थेँ क्या, त्यस्तो आज त पढ्ने बानी थियो।
है, हजुर
अनि त्यहाँदेखि के भयो भने एक राति चाहिँ मेरो सबै कोर्स सकेको, अनि बिहानी पख चाहिँ मलाई एक प्रकारको क्या मनमा चाहिँ पिस नहुने क्या, कस्तो हुन्थ्यो, पढ्दै पनि थियो त्यो के के नमिलेको जस्तो हुन्थ्यो जीवनमा, मेरो लाइफमा नि के नमिलेको, भित्र एक प्रकारको अशान्ति हुन्थ्यो पढाइ सम्बन्धी।
हजुर। पढाइ सम्बन्धी कि अरू होइन है, त्यसैभित्र है?
होइन त्यस्तो लाग्थ्यो मलाई। पढाइ त म राम्रो पढ्दै थिएँ, पढ्नमा राम्रै थियो, तर एउटा खिन्नता हुन्थ्यो क्या मेरो जीवनमा, खिन्न हुने, बेसी मान्छेसँग बोल्नु मन नलाग्ने, पढ्नु त पढ्थेँ करै लाग्यो, जिन्दगी बनाउनु छ पढेर त भएन, अब नपढिकन त जिन्दगी बनिँदैन।
हजुर हजुर। हजुर हो नि।
अब
त्यतिखेरको अवस्था कस्तो थियो, जस्तै पढ्नको लागि कतिका अप्ठ्यारो थियो कि?
पढ्नको लागि चाहिँ अब बगानको हुर्केको, आर्थिक अवस्था त्यस्तो त थिएन राम्रो, तर अब क्लास 11-12 चाहिँ मेरो फर्स्ट डिभिजन थियो।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा संस्थाले मलाई पढ्नको लागि धेरै पैसाहरू हेल्प गर्थ्यो क्या।
हजुर
अनि त्यति बेला पढ्नको लागि खर्च बेसी लाग्दैन थियो, 150 रुपिसमा सफिसियन्ट हुन्थ्यो हामीलाई।
हजुर।
होस्टेल फी इन्डियाको 120 रुपियाँ, 107 रुपियाँ होस्टेलको फी हुन्थ्यो।
ए है,
संस्थाले स्कलरसिप दिँदाखेरि मोटामोटी पढ्नको लागि भइहाल्थ्यो हामीलाई। त्यही घरबाट पनि दिएको थियो, घरले एउटा डिपोजिट गरेर राखिदिएको थियो, तैँले चला भनेर मागी मन्थली त्यस्तो सिस्टम थिएन।
हजुर हजुर है,
त्यो सब कुराहरू थियो, प्रभुको दया थियो। त्यो रात चाहिँ मलाई एक प्रकारको खिन्नता भयो क्या।
हजुर।
अन्त खिन्नता भएर म सोचिरहेको थिएँ, अचानक मनमा कस्तो छटपट छटपट भइरहेको थियो। अन्त म चाहिँ सब साथीहरू सुतिरहेको थियो होस्टेलमा, मलाई चाहिँ कोही आएको जस्तो फिल भयो क्या। अब आज सत्य कुरा बताएको, कोही मान्छे मतलब एउटा आभास भन्छ नि, फिलिङ्स मात्रै हो, कोही कोही मलाई थाहा छैन अब।
ए हजुर।
अन्त मैले भन्दैछु अरे मेरो कुरामा को आएको छ छेउमा, कोही समथिङ, कोही बेला त्यस्तो हुन्छ नि कोही।
साथीहरू हुनुहुन्थ्यो कि पहिला कि?
अब मैले त्यस्तो पनि छैन, बिहानै पख एकदम राउन्ड एबाउट बिहान 3 बजेको म निदाएर उठाएको छु,
ए रुम पार्टनरहरू त्यस्तो कोही थिएन?
सब सुतिरहेछ,
ए सुतिरहेको छन् है।
म होसमै छु, बिउतेको छु।
हजुर
अन्त कोही आएको जस्तो लाग्छ, मैले मनमा सम्झेर यीशु ख्रीष्ट जस्तो लाग्दो रहेछ मलाई चाहिँ फेरि क्या, अन्यासै त्यस्तो भएको।
हजुर हजुर
अब यीशु ख्रीष्ट थियो भन्नु पनि सकेँ, मैले देखेको होइन, देखिनँ पनि, बोलेको पनि सुनिनँ, त जस्ट I मतलब कस्तो भने फिलिङ्स त्यस्तो भयो, फिलिङ्स मलाई त्यस्तो भयो।
हजुर। कस्तो है?
फेरि म सुती पठाएँ। तर बिहान के भयो भने त्यो केही प्रचार गर्ने मान्छेहरू चाहिँ त्यो होस्टेलमा कुनै कहाँ गएको अरे, आएर त्यहाँदेखि तिनीहरू ट्याक्स बाँड्दै आएर मेरो कोठाभित्र पस्यो।
ए
अन्त तिनीहरूसँग बातचित गर्दाखेरि चाहिँ अन्त तिनीहरूले भने भाइ बक्सिङको कुरा निकाल्नु भयो। अन्त म त एकदम इन्ट्रेस्टेड भइहालेँ।
हजुर। अनि त चिरपरिचित व्यक्ति हो है, होइन?
किन इन्ट्रेस्टेड किन भयो भने भाइ, अन्त मैले भने भाइ बक्सिङ छ भने यो किताब भएको मान्छे हो भनेर सोधेँ। मैले किताब निकालेँ, तिनीहरू पनि चकित भयो, तपाईँको कहाँबाट किताब आयो?
हजुर हजुर।
अचम्मको छ नि त्यो कुरा, कसरी आयो?
अचम्मै भयो नि, हो त नि।
अन्त यहाँ चाहिँ हाम्रो बाबुको दास हुनुहुन्थ्यो, उहाँ चाहिँ जिउँदै हुनुहुन्छ भनिकन भने।
ए त्यति बेलासम्म चाहिँ तपाईँलाई यो कोही व्यक्ति मरिसकेको जस्तो लागेको थियो?
अन्त म यस मलाई त्यो केही पनि थाहा, जिउँदो छ कि कहाँ छ थाहा थिएन नि, पढेको मात्रै हो।
हजुर, थाहा थिएन है।
अन्त मैले भने यसका उहाँ जिउँदो छ भने म एउटा अनुरोध छ तपाईँलाई, उहाँलाई मलाई भेटाइदिनुहोस् भन्यो भने। मलाई मेरो जीवनको धेरै प्रश्नहरू छ, त्यो मैले न किताब पढ्दा पनि पाइनँ, मलाई कसैले पनि उत्तर पनि दिन सकेन, मेरोमा धेरै प्रश्नहरू छ, मलाई भेटेर म प्रश्न सोध्छु भन्ने भयो क्या। उहाँ चाहिँ यीशु ख्रीष्टसँग बात गर्नुहुँदो रहेछ, उहाँले त धेरै कुरा जान्नुहुन्छ यो कुरा भन्ने चाहिँ मेरो मनमा आयो।
हजुर
मतलब हृदयमा सुरुदेखि नै भाइजी ब्रदर बक्सिङप्रति चाहिँ मेरो श्रद्धा जागिसकेको थियो।
हजुर।
अन्त त्यसो हुँदाखेरि कसैले मलाई बाइबल पनि दिएको थियो त्यति भित्रमा। अन्त उहाँले भने उहाँ बिमारी हुनुहुन्छ, 1986 को कुरा हो, उहाँ भाइ बक्सिङ चाहिँ बिमारी हुँदो रहेछ।
ए हजुर
अन्त त्यहाँदेखि उहाँ त त्यति स्पष्ट बोल्नु सक्नुहुन्न, बुढो भएको छ, र तपाईँले त्यसो भए हामी एउटा सहायता गर्न सक्छौँ, तपाईँलाई हामी बाइबल ल्याउन सक्छौँ, उहाँले लेखेको किताब ल्याउन सक्छौँ भनेर त्यहाँदेखि कोचबिहार भन्ने ठाउँदेखि यहाँहरू जयगाउँ फुन्चोलिङ भुटानको बोर्डरमा एउटा चर्च छ जयगाउँमा, मामरे प्रार्थना भवन भन्ने छ। कहाँ आएर चाहिँ सबै उहाँले लेखेको किताब म ल्याइदियो।
ए, अनि त्यति बेलामा चाहिँ तपाईँले त्यो ट्र्याक्स पढिसक्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा जान्नुभयो होइन? एउटा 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 एक प्रकारको इमेज तपाईँमा आयो नि त होइन, उहाँ यस्तो हुनुहुन्छ भन्ने कुरा। अनि तपाईँलाई यो बाइबल छ, यस्तो क्रिस्चियनिटी छ, यस्तो यो बाइबलसँग रिलेटेड छ भन्ने कुराहरू केही त्यसबाट अनुभव थियो कि त्यतिखेर तपाईँले पहिलोचोटिमा बाइबलको बारेमा थाहा पाउनुभएको थियो?
मैले चाहिँ के भयो भने अब यस्तो थियो कि कता कता बाइबल यीशु क्रिस्टलाई त्यो क्रुसमा देखेको देख्दा चाहिँ म चकित चाहिँ पर्थेँ, किन हाम्रो देवी देवताहरू सिंहासनमा बस्छ, सबले बुढी लिएर बसेको छ,
हजुर।
सबको आफ्नो बुढी छ, सबै सिंहासनमा बस्छ। यो यीशु ख्रिस्ट चाहिँ कस्तो हो, यहाँ त सिंहासनमा छैन क्रुसमा छ, किन यस्तो दुःख भनेर उनको त्यो फोटो देख्दा नै मेरो मनभित्र एक प्रकारको एउटा प्रश्न, माया, एउटा आकर्षण हुन्थ्यो म सानो कालमा।
हजुर। है, सायद तपाईँ साहित्यमा एकदम धेरै लाग्नु भएर होला तपाईँले फरक तरिकाले सोच्नुभयो कि। मलाई नि अहिले त्यो बुझ्दाखेरि चाहिँ, अनुभव गर्दाखेरि चाहिँ साँच्चै नै फरक छ नि त है।
मेरो सोच हुन्छ।
त्यो उता हामीले पहिला हेरेको र अनि प्रभु येशू ख्रीष्टलाई तपाईँले जुन तरिकाले क्रुसमा देख्नुभयो त्यो साँच्चै नै फरक दृश्य छ है।
तर यीशु क्रिस्टलाई चाहिँ म कता कता एक प्रकारको श्रद्धाको दृष्टिले हेर्थेँ, तर मेरो मनभित्र एउटा अहङ्कार थियो।
हजुर।
त्यो कस्तो अहङ्कार थियो भने चाहिँ म जिन्दगीमा कहिले क्रिस्चियन हुँदैन भन्थेँ।
ए
दोस्रो कुरा, अनि क्रिस्चियनिटीप्रति चाहिँ मेरो सख्त नफरत थियो। हाम्रो धर्मलाई बिगार्ने, हाम्रो साहित्य भनेको हामी धनी छौँ, संस्कार हाम्रो संस्कृतिमा हामी धनी छौँ, यो पूर्वीय सभ्यता चाहिँ पश्चिमी सभ्यताभन्दा धनी हुन्, यिनीहरूले हामीलाई हाम्रो सभ्यतालाई बिगारे भनेपछि चाहिँ क्रिस्चियनको प्रचार गर्ने प्रति चाहिँ मेरो कहिले पनि भावना राम्रो थिएन।
ए, तपाईँ संस्कृतिमा पनि एकदम लागि पर्नुभएको थियो है।
मलाई साहित्य, संस्कृति, जाति, भाषा भन्ने कुरा चाहिँ बहुतै प्रेम थियो नि मेरो।
ए
आफ्नो जाति भाषा भन्ने कुरा, साहित्य भनेको क्या हो, संस्कृति भनेको क्या हो, नेपालीत्व भनेको के हो प्रति त अब धेरै झुकाउ थियो होइन, माया थियो, आफ्नो जातिको माया हुन्छ नि, भाषामा प्रेमी हो, मलाई नेपाली भाषाप्रतिको माया थियो।
हजुर हजुर।
अन्त तर क्रिस्चियन चाहिँ म हुनुमा चाहिँ म चाहिँ जिन्दगीमा सब कुछ हुन्छु, क्रिस्चियन हुँदैन भन्थेँ।
है।
अब के भयो भने त्यसो भएको मान्छे अन्त के भयो भने मैले भाइजीको पुस्तकहरू पढ्न थालेँ। मेरो हातमा एउटा बाइबल पनि आइपुगेको थियो, म बाइबल पनि पढ्न थालेँ।
हजुर।
त जति मैले ब्रदर भक्तसिंह बप्तिस्मा लिनुभन्दा अगाडि नै मैले ब्रदर भक्तसिंह किताबहरू पढिसकेँ।
है।
अन्त बाइबल पढ्दै थिएँ। म क्रिस्चियन साथीहरू कलेजमा थियो, होइन मेरो नाम नारायण हो नि, अनि नारायण दाजु तपाईँ के हो, हामी त क्रिस्चियन भन्दा पनि हिन्दू भएर बाइबल त तपाईँले बेसी पढ्छ भन्थ्यो क्या मलाई।
है, कति राम्रो कुरा हो नि अब।
उनीहरूलाई लाग्दो रहेछ क्या, म चाहिँ बाइबल पढिरहन्थ्यो ओछ्यानमा हो, उनीहरू चाहिँ पढ्दैन रहेछ, उनीहरू त हावा र हुमा लाग्ने मात्रै रहेछ।
हजुर। हो नि अब।
अनि त्यो भाइले चाहिँ मलाई बाइबल त दिएको थियो, नयाँ न्यू टेस्टामेन्ट दिएको थियो, म पढ्थेँ क्या।
हजुर हजुर। है।
अन्त तर जब म बाइबल पढ्न थालेँ, बाइबल पढ्दै पढ्दै जाँदा म एउटा भागमा आएँ। अहिले मलाई याद छ, त्यो लुकाको पुस्तक 8 अध्याय 9 अध्याय 7 अध्याय हो। त्यो 3 जनाको छोरीहरूको मृत्यु भएको छ। एकजना छोरीलाई मृत्यु भन्छ, प्रभुले भन्छ नानी मैले भनेको उठ, परमेश्वरको आत्मा आयो, आत्मा आएपछि त्यो नानी जीवित भयो। लास लाँदै गरेको त्यो कानाको त्यो विधुईको छोरालाई यङ म्यान तिमी उठ भन्छ, जुरुकै उठ्छ।
हजुर
यीशु ख्रीष्टले लाजरसलाई 4 दिनको बादमा मरेको लाजरसलाई बिउताउँछ। त्यो देखेपछि चाहिँ मेरो मनमा भयङ्कर डरलाग्दो इम्प्रेसन भयो। मैले के सम्झिएको छ, अब मैले त्यहाँ पनि तुलना गरेँ, मेरो अर्कै बचायो होइन, मैले तुलना गरेँ।
हजुर भन्नुहोस्। हजुर।
हामी बिमारी हुँदा ढाङ्ग्रो ठटाउँछ हाम्रो, डङडङ गर्छ। केही बिमारी हुँदा भने हाम्रो गुरुहरूले यज्ञमा बस्छ, त्यहाँदेखि के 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 मन्त्र पढ्छ, के के गर्छ, उनीहरूलाई टाइम लाग्छ र पनि रोगी जाति हुँदैन। मरेको मान्छेले बिउताउनु त अर्कै कुरा हो। यो प्रभु यीशु मसीह चाहिँ को हो जसले भन्ने साथै मान्छे आउँछ?
हो नि, अचम्म लाग्दो कुरा छ नि त है।
कस्तो नि ड्यामसल आइहाल्यो, नानी मैले भनेको उठ, जवानको छोरा त्यो मैले भनेको उठ, विधुलाई दिइहाल्यो।
हो नि।
लाजरस 4 दिन मरेको, त्यही पनि त्यो त सबै कुहिसकेको हो नि त, त्यो त आँखा कुको, त्यो कलेजो बिग्रिएको, भुँडी कुहिसकेको।
हजुर हजुर।
अब 6 घन्टादेखि त ब्याक्टेरियालाई टाकटुक कुहाइदिन्छ त मान्छेलाई।
हो नि। अनि तपाईँ
आँखा त आँखै सम्झेन, चाउरे चिरी त पऱ्यो कुहिसकेको मान्छे।
हो नि।
लाजरस फुट्टो आउनु हो। अन्त प्रभु यीशुकोले बोलाएर आत्मा त्यहाँ आउँदा त मरेको मान्छे त जस्तोको तस्तो त हुँदो रहेछ।
हो नि।
समथिङ is there, यहाँ चाहिँ केही रहस्यको कुराहरू छन् भनेर मैले अब मेरोमा सोचमा आउन थाल्यो।
है। है, अलिअलि पत्यार लाग्न थाल्यो है।
पत्या त क्या भयङ्कर पत्या लाग्न थाल्यो नि। त्यहाँदेखि यीशु ख्रिस्ट म बाइबल पढ्दै गएँ।
यीशु ख्रीष्ट मर्नुभयो, मरेर बेथानीको डाँडाबाट प्रभु जानुभयो। त्यो ठाउँमा म पुगेको पनि छु लास्टमा 2022मा जहाँबाट उडेर जानुभयो त्यो ठाउँमा म गएँ पनि।
ए है
पछाडि म भन्छु कस्तो खुसी भयो म।
है, कति अद्भुत कुरा
अनि त्यो डाँडामा, बेथानीको डाँडामा प्रभु जानुभयो, सबको सामु मान्छेहरू थिए। अन्त मैले सम्झेँ, अन्त हेर्दा हेर्दै उनीहरूले आशिष दिनुभयो, बादलदेखि गएँ, स्वर्गदूतले भने उहाँ यहाँ छैन, गयो, अब यसरी आउँछ भनेर भने। अन्त मैले चाहिँ के सोचेँ भने यो प्रभु यीशु मसीह मर्नुभयो, he is living being, मरेपछि त जिउँदो हो नि त, तर जिउँदो मान्छे 2000 वर्ष भयो अरे इतिहासले बताउँछ कि यिनी उडेको उडेकै भयो त। मेरो मनमा प्रश्न आयो। अन्त मैले सोचेँ यो बाइबलमा स्वर्ग स्वर्ग भन्छ हो क्या हो जस्तो लाग्यो क्या मलाई।
है। हो नि, तपाईँले सोच्नुपर्ने कुराहरू प्रश्नहरू चाहिँ एकदम सोच्नु भएको रहेछ कि जुन चाहिँ नर्मल मान्छेहरूले सोच्दैनन्, तर है है हजुर हजुर
अनि म त अर्कै प्रकारले त्यो दिमाग अर्कै थियो नि त, डिपली सोच्ने। अन्त यो स्वर्ग भन्ने अर्कै छ भने अब नरकको बारे सोचेको छैन मैले।
छैन हजुर
अन्त मैले मनले के भने अब मैले जीवनलाई बुझ्नु र मृत्युलाई बुझ्नु भने चाहिँ म बाइबललाई पढ्नुपर्छ अनि म क्रिस्चियन हुनुपर्छ। मेरो मनभित्र त्यो त प्रभुले लगाइदिएको कुरा हो।
हजुर
अन्त मैले भित्रभित्रै निर्णय गरेँ, म क्रिस्चियन हुन्छु। तर एउटा शर्तमा, यदि म बाइबल पढ्छु, क्रिस्चियन हुन्छु, के गर्नुपर्छ गर्छु। मैले बाइबल र क्रिस्चियन भएर मैले सत्य कुरालाई बुझेँ भने चाहिँ म प्रभुलाई पछ्याइरहन्छु। बुझिनँ, यो पनि यहाँ पनि भ्रम छ, धोकाको कुरा छ, असत्य छ भने चाहिँ म छोडिदिन्छु भनेर एकपल्ट चाहिँ म ट्रायल्स बेसिसमा क्रिस्चियन भएको।
है है। के कुराले तपाईँलाई त्यो प्रेरित गर्यो त अब म क्रिस्चियन है मृत्यु कुराले गर्दा है?
त्यही मृत्युको कुराले गर्दा नै। अब यो मृत्युलाई जान्नुको लागि मृत्यु पछि मैले त एकदम लाइफलाई चाहिँ म क्लियरली कन्फिडेन्टली मरेर कहाँ जान्छ मान्छे के हो, सुरु कसरी भयो, म क्लियर मेरो आइडिया हुनुपर्ने मेरो।
हजुर
अन्त म क्रिस्चियन हुन्छु बुझेँ भने मैले ठिकै छ, नभए छोडिदिनु, मेरो त आफ्नो विल हो नि त, कसैले मलाई क्रिस्चियन बनाएको पनि होइन, लोभा पनि देखाएन, मेरो मर्जी हो।
हजुर हो नि, होइन होइन
म क्रिस्चियनिटी छोडिदिँदा के हुन्छ र अन्त? त तपाईँको मर्जी हो, स्वतन्त्र कुरा होइन नि त।
हजुर
मैले मन पराएन म छोड्नु सक्छु, मन पराए लिन सक्छु, भएन भने म मुस्लिम पनि हुन सक्थेँ, म हिन्दू भएर हिन्दूको कठोर भएर पनि बस्नु सक्थेँ, त्यसमा केही पनि थिएन मेरो।
हो नि हजुर
त्यस्तो भयो। त्यहाँदेखि म जयगाउँ गएँ। जयगाउँ गएर चर्चमा एकजना बडी हुनुहुन्थ्यो, हाम्रो हनक सेन भाइको आमाको बडी, उहाँको 1947को सबैभन्दा कालिम्पोङ एलसदाको प्रथम फुल टाइम वर्करहरू दुईजना, लाजर सेन भाइजीको वाइफ र उहाँको दिदी सुमित्रा घिमिरे हो।
ए ए
म त चर्चमा गएँ कि एउटा मानव मान्छेलाई देखेको उज्यालो अनुहार, खुसीको अनुहार चाहिँ यत्रो दुनियाँमा प्रथमचोटि उहाँलाई मात्रै देखेको मैले।
है, फरक देख्नु है मान्छेलाई
चर्चमा भेट्ने छ त म त मान्छे त अर्कै देखेँ नि मैले त। अरे यो त यस्तो त हुँदैन, हामी त लामा लामा केस भएको, गुमसुममा कवि कवि टाइपको, साधु साधु टाइपको, अब त्यस्तो थियो क्या। त्यसो हुँदाखेरि म त चकित भएँ। अन्त उहाँ गएँ, चर्चमा गएँ, उहाँले अर्को भाइलाई बताएको बताएकै गरेँ सुसमाचार, मलाई हेर्दैन फेरि।
है।
अन्त त्यहाँदेखि अन्त त्यो भाइले के भन्यो भने चाहिँ यहाँ चाहिँ एकपल्ट बुझ्नु आउनु चाहेको चाहिँ यहाँ नारायण दाजु हुनुहुन्छ भनेर मतर्फ भने क्या।
ए
अन्त उहाँले मसँग भन्यो। अन्त सुसमाचार के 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 भने मैले बुझिनँ भने अब। अन्त उहाँले भने अब भाइ के अरे स्वर्गमा जानु हो भने चाहिँ आज तपाईँहरूले एकपल्ट प्रार्थना गर्न सक्नुहुन्छ भने। अन्त मैले उहाँलाई भने हेर्नुहोस् बडी, बडी भनेर चाहिँ मैले बडी नै भने, बडी भने कि दिदी भने कि आमा भने थाहा पनि छैन, बडी नै भने जस्तो लाग्छ। मैले चाहिँ मेरो मनभित्रले चाहिँ मैले यीशु ख्रीष्टलाई विश्वास मैले भित्र गरिसकेको छु, अनि उहाँलाई बुझ्ने चाहना मेरो हृदयभित्र छ, उहाँको पछ्याउने चाहना मेरो हृदय उम्रिसकेको छ।
छ
त्यो मैले भनेको प्रश्न चाहिँ उहाँले चाहिँ एकदमै दिमागमा राख्नुभयो पछाडिसम्म। मलाई भेटेपछि उहाँको कुरा यस्तो मात्रै हुन्थ्यो क्या, मैले भनेको कुरा क्या।
है।
तर एउटा कुरा मैले के गर्नुपर्छ मलाई थाहा छैन भन्ने, अब मैले कसरी चाहिँ मैले त्यसरी ग्रहण गरेँ मैले। त जस्तो ग्रहण गरेँ मेरो जिन्दगीमा उथलपुथल भइहाल्यो, मेरो मनभित्र फिलिङ्स भइहाल्यो, अर्कै फिलिङ्स भइहाल्यो क्या।
त्यही तपाईँले ग्रहण गर्नुभयो है,
त्यो एकैछिनमा मैले फिलिङ्स अनुभव गरिहालेँ मैले। जस्तो मैले अब त्यो पाप के हो, अधर्म के हो, पुण्य के हो, सर केही त थाहा थिएन, म पापी हो भनेर त कहाँ थाहा थियो त अन्त।
त्यही त
तर अन्यासै त्यो एउटा फिलिङ्स आयो। म कलेजमा गएँ, त्यहाँदेखि मेरो कोर्स सक्यो, कम्प्लिट गएँ। त्यहाँदेखि म आएर चाहिँ कलेज गएर घरमा बेडिङ राखेर चाहिँ म चर्चमा आएँ फेरि। चर्चमा आएर सङ्गति कति 6-7 मन्थ उहाँहरूसँगै त्यो बडीसँगै बसेँ। उहाँले हुर्काउनु भयो, बढाउनु भयो, माम्रेमा बसेँ। दुःख थियो त्यति बेला दिनहरूमा। त्यो सङ्गति हुँदै हुँदै गर्दाखेरि त्यहाँदेखि मेरो विश्वास आजभन्दा वर्षभन्दा मलाई डाउटै भएन।
है।
पहिला पूजापाठ गर्दाखेरि मलाई डाउट हुन्थ्यो, धुप त लगाउँथ्यो, त्यो धुप लगाउँथ्यो कस्तो हो कि होइन भन्ने हुन्थ्यो। ए आमाले त नानी धुप लगायो भन्थ्यो, धुप लगाउँथ्यो, त्यो विश्वासै हुँदैन थियो। तर जब मैले प्रभुलाई पाएँ, मेरो मनमा डाउट भन्ने कुरो भएन।
है, तपाईँले जुन कुराले तपाईँलाई प्रश्नवाचक चिन्ह तपाईँले राखेर म अब क्रिस्चियनमा राम्रो भयो भने म लागिराख्छु भनेर तपाईँले भन्नुभएको थियो नि, अनि कतिखेर त्यति बेलामा चाहिँ तपाईँले अनुभव गर्नुभयो
त्यहाँदेखि त मलाई त त्यहाँदेखि त त्यो प्रत्येक दिन नै भयो नि, बाइबल पढ्न थाल्यो, प्रार्थना गर्नु थाल्यो।
है?
त्यहाँदेखि मेरो जीवनमा के के भयो, अब लम्बा चौडा कुरा छ यो त, लङ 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 कुरा छ।
हजुर।
कति दुःख भोग्यो, कति सुख भोग्यो, बुझेन, कति सङ्कटहरू पनि आयो। घरको फर्स्ट मेन हो म, मेरो बाबुहरूबाट पनि विरोध भयो, तर म अडिग भएर बसेँ, किन मलाई त्यो सब कुरा हेर्नु थिएन। अन्तमा के भयो भने भरे जित्दै जित्दै गयो, जित्दै जित्दै सब परिवारले, आमाले, बाउले, त्यहाँ भाइ बहिनीहरूले, शाखा सन्तानले, साथीभाइले, घरकै सबै परिवारले प्रभुलाई पाए।
है, कति राम्रो कुरा है।
अहिले सामसिङ भन्ने स्मरणा ठाउँमा त्यहाँ अहिले कालिम्पोङको एउटा सिस्टरै एसेम्ब्ली छ, अहिले एउटा मण्डली पनि स्थापना भएको छ। त्यो पनि लामो कहानीहरू छ।
है।
जीवनमा सुखै सुखले त्यो बिताइनँ मैले जीवनमा, तर पनि विश्वास है अब बढ्दै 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 गयो। अनि मलाई अनि संसारमा कसैले मलाई सोध्यो अरे, ए अब कोही पनि एनीबडी आस्क मी, कसैले सोध्यो अरे त्यो तपाईँले जिन्दगीमा कुनै राम्रो काम गर्नुभयो भनेर सोध्यो भने म एकदम खुसीको साथमा, एकदम हर्षको साथमा उच्च स्वरले भन्न सक्छु, मैले जीवनमा सबै कुरा त राम्रो गरिनँ होला, तर एउटा काम चाहिँ मैले राम्रो काम गरेको छु, त्यो चाहिँ मैले मेरो प्यारो प्रभु यीशु ख्रीष्टलाई चाहिँ विश्वास गरेको छु।
हजुर। हजुर। कति राम्रो कुरा है।
मैले गरेको, म सबैभन्दा विश्वास गरेकोमै म सबैभन्दा भयङ्कर खुसी छु। मैले प्रभुलाई विश्वास गरेँ, म भित्र अन्तरात्माभित्र मेरो आत्माले गवाही दिन्छ, तिमीले ठिक काम गरिस्, तिमीले ठिक काम गरिस्, तिमीले ठिक काम गरिस्। मैले खोजेको चिज मेरो प्रश्नको जो थियो त्योभन्दा बेसी उत्तर पाएको छु मैले।
है, कति राम्रो कुरा
अब के के पाएको छु अब त्यो त अब त्यो तपाईँहरूलाई भनिरहने टाइम छैन।
है।
के के प्रश्नको उत्तर पाएँ, पाइ पनि रहेको छु दैनिक जीवनमा। बाइबललाई बुझ्दै जाँदैछ, कति सत्य छ प्रभु। प्रभुले एकदम मतलब अलिअलि झझल्को होइन, त्यो एकदम स्पष्ट रीतिले बुझिन्छ त्यो।
कति राम्रो अनुभव है।
त्यति मतलब त्यो बाइबल नै, बाइबल र यीशु ख्रीष्ट नै जिन्दगीको सन्तुष्टि भइगयो नि। अब उत्तरै उत्तर, अब क्या उत्तरै उत्तर,
है। अनि किनभने अब मैले अनुभव गर्दाखेरि पनि अब हामीलाई गाह्रो हुन्छ कि अब आफ्नो परिवारहरूमा हुन्छ नि सुसमाचार प्रचार गरेर सबैलाई बाँच्न, अब आफ्नो आफन्तलाई बचाउन एकदम गाह्रो हुन्छ कि।
गाह्रो हुन्छ।
अनि तपाईँको गवाही सुन्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्यो, किनभने सबैजना तपाईँले है आत्मा जित्न सक्नुभयो आफ्नो परिवारमा। अनि किनभने मेरो आफ्नैमा पनि मम्मीले निकै अगाडि पाउनुभएको प्रभुलाई, अनि बाबालाई प्रभुमा ल्याउनको निम्ति धेरै वर्ष कुर्नु पऱ्यो कि है, धेरै वर्ष कुर्नु पऱ्यो। र पनि अझै हामीले मेरो आफ्नो आफन्तहरूलाई बचाउनको निम्ति निकै प्रयासहरू छन् है। तर जे होस् खुसी लाग्यो तपाईँको यो एकदम मेहनत, अनि तपाईँले जुन तरिकाले चाहिँ प्रभुलाई चिन्न खोज्नुभयो अनि प्रभुले तपाईँसित प्रकट हुनुभयो र यसरी चाहिँ है बडीद्वारा चाहिँ तपाईँले उहाँलाई ग्रहण गर्नुभयो। एकदम एउटा राम्रो गवाही तपाईँले आज हाम्रो लागि प्रस्तुत गर्नुभयो। अनि तपाईँको यसरी समय बढ्दै गयो, तपाईँले प्रभुमा कामहरू गर्दै जानुभयो। अनि मेरो अब ससुरा बाबा अनि सासु आमा बाट मैले कति कुराहरू सुनेको थिएँ, अनि मेरो आफ्नै श्रीमतीबाट पनि उहाँहरूले चाहिँ हामीलाई निकै सेवा पुऱ्याउनु भयो, निकै टेवा पुऱ्याउनु भनेर आज सेयर गरिराख्नु भएको थियो। त्यस सम्बन्धीमा तपाईँले सेवा गर्दै जाने क्रममा कसरी चाहिँ त्यहाँको अवस्था कस्तो थियो अनि कसरी चाहिँ तपाईँले सेवकाहरूमा तपाईँले सहायता पुऱ्याउनु भयो भन्ने कुराहरूमा केही प्रश्न गराइदिनुहुन्छ कि?
यो चाहिँ के भयो भने मैले प्रभुलाई पाइसकेपछि म सिक्किम गएँ। सिक्किम गएपछि सिक्किममा हाई स्कुलमा काम गर्थेँ। एक्चुअली चाहिँ म चाहिँ एग्रिकल्चरको स्टुडेन्ट हो। अनि मलाई दार्जिलिङको कुनै टी गार्डनमा चाहिँ काम पाउनुको लागि हामीलाई कोर्स गर्न पठाएको, म र मेरो साथीलाई।
ए
तर म चाहिँ प्रभुलाई पाइसकेपछि मलाई टी गार्डनमा जाने इच्छै भएन। मेरो भित्र हृदयमा त्यो प्रकारको चाहनै उत्पन्न भएन। अन्त कता कता प्रभुको सेवा गर्नुपर्ने मेरो मनभित्र क्या, उहाँकोलाई नै पछ्याइरहनु पर्ने, किनभने टी गार्डनको वातावरण नराम्रो हुन्छ। त्यसो गर्दा मैले सिक्किममा काम गर्दै थिएँ। अचानक पवित्र महासभा थियो, 1989 को कुरा हो। पवित्र महासभा कालिम्पोङमा होली कन्भोकेसन एल्सादाम भएको थियो। म पनि गएको थिएँ, परिवारको साथमा हामी थियौँ। अनि एउटा म्यागजिनमा एउटा इन्टरभ्यू भयो, अब एडभर्टाइज भएको रहेछ, एउटा भ्याकेन्ट खाली भएछ। त्यो चाहिँ गम्टु भुटानको 10-11 किलोमिटर मुनि वीरपाडा भन्ने ठाउँमा त्यहाँ एउटा स्कुल छ, हाई स्कुल छ।
हाई स्कुलमा चाहिँ पोस्ट खाली भएको रहेछ। म आएर एप्लाई गरेँ, इन्टरभ्यू भयो 1989मा।
हजुर।
अन्त म त जस्तो इन्टरभ्यू म सेलेक्सन भइहालेँ। अन्त 1989 काम सुरु भयो। उता म रिटर्न नै रिजाइन गरेँ, सिक्किमबाट रिजाइन गरेर म त्यहाँ काम सुरु भयो।
ए
त्यसो हुँदाखेरि चाहिँ म जयगाउँबाट म भ्याउँदै थिएँ। 1990मा चाहिँ अन्त त्यो वीरपाडामा एउटा घरमा, किरायको घरमा बस्न थालेँ। अन्त मेरो घरदेखि मेरो जो घरमा बस्छु त्योदेखि चाहिँ गम्टु भुटान 10-11 किलोमिटर हो। अन्त अर्को पग्ली भुटान चाहिँ 17-18 किलोमिटर हो। लङ्कापाडा भन्ने ठाउँ छ, त्यहाँनिर चाहिँ भुटानको बर्डरमा भुटानको विश्वासी आउँदो रहेछ त्यहाँ, इन्डियाको पनि गएर बर्डरमा। त्यति बेला भुटानको कोही आवाज फ्री थियो त्यति बेला।
ए
त्यसो हुँदाखेरि चाहिँ हामी जान्थ्यौँ।
हजुर
रहँदा बस्दा रहँदा बस्दाखेरि यहाँ हाम्रो तपाईँको ससुरा भनौँ, उहाँको नाम चाहिँ शेरबहादुर छेत्री हो, अग्लो हुनुहुन्थ्यो।
हजुर हजुर
अनि तपाईँको आमाको नाम चाहिँ पहिला सरस्वती के थियो, हामीले पछाडि सोलमी भनेर चाहिँ राखिदिएको।
हजुर।
दिनेशहरू चाहिँ सानसानै थियो। अन्त नानीहरूको सायद हामीले डेडिकेसन गरेको जस्तो लाग्छ नाम
मलाई कमलाले भन्दै थियो, मेरो नाम चाहिँ उहाँले राखिदिनु भएको थिएन।
होला, कमलाको नाम उनीहरूले डेडिकेसन हामीले गरिदियो।
हजुर हजुर
यो कुमार र सायद यिनीहरू चाहिँ धीरजहरू चाहिँ सानसानै थियो रहेछ क्या, त्यस्तो थियो। दिना चाहिँ निकै ठुलो थियो रहेछ। त्यसो हुँदाखेरि उहाँसँग धेरै सङ्गति गरेर धेरै दुःखमा भुटानभित्र एउटा सुक्टी खोला थियो, सुक्टी खोलाको किनारमा चाहिँ यहाँको घर थियो।
हजुर
दुईवटा परिवार मात्रै थियो। हामी चाहिँ खुल्ला भएर ए खोलै खोला जङ्गलहरूतिर गएर बास बस्दै सुसमा त्यो डाँडा काँडा डाङडुङ्गै काम भएको थियो।
है।
अब भेग भेग काम हुन्थ्यो, कोही बेला सुक्टीमा हुन्थ्यो, कोही बेला पग्ली भुटान, कोही बेला तिती भुटानमा, कोही बेला धजै खानावर्तीमा हुन्थ्यो, यिनीहरूको गाउँमा खानावर्ती, गम्टु भुटान, विभिन्न एरियामा काम हुन थाल्यो। धेरै वर्ष हामीले त्यसरी जीवनलाई भुटानभित्र व्यतीत गर्यो। चर्च पनि भुटानको बर्डरमा, त्यसले गर्दाखेरि सङ्गति भयो। र अब पछाडि यहाँहरू चाहिँ त्यहाँबाट कति परिवारहरू नेपालमा राम्रो के कतिवटा जमिनको कुराहरू नभए, कागजपत्र नभएको कारणले गर्दा चाहिँ यहाँहरू यसरी रिफ्युजी क्याम्पमा आएको हो।
ए अनि तपाईँले त्यहाँ प्रचार गर्ने बेलामा चाहिँ त्यति बेलाको अवस्था कस्तो थियो? क्रिस्चियन भन्दाखेरि चाहिँ उनीहरूले कसरी बुझ्थ्यो अथवा
अब भुटानभित्रमा विरोध त हुन्थ्यो, तर त्यस्तो विरोध त हामीले फेस गरेन।
विरोध हुन्थ्यो है?
हामी गाउँमा पस्थ्यो, यत्तिकै मान्छे आउँथ्यो ग्रहण गर्नु। अन्त हामी त आइतबार गएपछि ग्रहण गर्न लाइन हुन्थ्यो।
है लाइन हुन्थ्यो है।
भुटानको कोही बेला 25 जना, कोही बेला 20 जना बप्तिस्मा लिनेहरू हुन्थ्यो। हरेक आइतबार नै त्यो भुटानबाट आउँथ्यो ग्रहण गर्नु त्यो दिनहरूमा। अहिले त त्यस्तो भेट्दैन।
हजुर।
तर पनि खुसीको कुरा यहाँ तपाईँको ससुरा भएको अलिक छेउमा त्यहाँ दुईवटा मण्डली स्थापना भएको छ।
ए
एउटा माउन्ट ओलिभ भन्ने मण्डली स्थापना भएको छ, त्यहाँ गम्टु भुटान फ्याक्ट्री छ, फ्याक्ट्रीको छेउमा पनि त्यहाँ पनि मण्डली स्थापना आराधनाको सेवा सुरु हुन्छ। थुप्रै विश्वासी छ अहिले त।
हजुर है।
हामी त ग्याङ त्यो भुटानभित्र पस्यो भन्दा हामी त थुप्रै राम्रो विश्वासीहरू, एकदम सरल विश्वासी, राम्रो विश्वासमा भुटानको विश्वासीहरू वास्तविक रीतिले भने दुःख सुख गरेर प्रभुमा राम्रो जीवन बिताउँछ। जहाँ दुःख भएपछि त मान्छे आत्मामा धनी हुन्छ।
हजुर हजुर
त्यस्तो पनि छ यो कुरा।
है। अनि तपाईँले त्यही भुटानमै मात्र सेवकाई गर्नुभयो कि त्यसबाट बाहिर अरू ठाउँहरूमा पनि?
होइन, त्यहाँदेखि भुटानमा विभिन्न ठाउँमा हामी जान्थ्यौँ। भुटानभित्र कहाँ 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 भुटानको हरेक मण्डलीमा गयो हामी, भिजिट गऱ्यो, बस्यो। अन्त सबै हामी गम्टुको क्षेत्रमा चाहिँ हामीले गाउँभित्र काम गऱ्यो।
हजुर
अरूको क्षेत्रमा चाहिँ अरूको चर्च बन्नीको चर्चमा गएर वचन र सङ्गतिद्वारा सहायता गऱ्यो मात्रै हो।
हजुर है।
हामी सबैजना बाप्टिजमा दिँदा, बिहादान हुँदा, कोही कोही बेला केही स्पेसल मिटिङहरू हुँदा जाने गर्थ्यौँ।
हजुर
भुटानमै बस्थ्यो, त्यति बेला बस्नुको लागि असुविधा थिएन।
थिएन है,
अनि कति ठाउँमा चाहिँ टुरिस्ट पास बनाएर जान्थ्यो, त्यति बेला भइहाल्थ्यो।
भइहाल्थ्यो। त्यस्तो त्यहाँ सतावट अनि त्यसपछि त्यहाँ चाहिँ विरोधहरू आउने अनि त्यस्तो एकदम तपाईँलाई अप्ठ्यारो परेको केही अनुभवहरू थिए?
मान्छेले भन्छ नि त्यो विरोध त संसारै त्यस्तो कहिले पनि भएन, कहिले कहिले भएन।
त्यस्तो भएन है?
अब सोध्थ्यो, पुलिसहरूलाई सबै थाहा थियो त हामी क्रिस्चियन भन्ने सबै थाहा थियो।
है।
हामी त्यहाँ गम्टोभित्र जाँदा हामीलाई चिन्थ्यो, पुलिसले चिन्थ्यो।
जस प्रभुको काम धेरै चाहिँ त्यहाँबाट चाहिँ भएको रहेछ है।
भएको नि भुटानमा त राम्रो छ नि, धेरै राम्रो राम्रो भएको। सुरुको दिनमा अलिअलि भएछ, हामी पछाडि त्यति साह्रो भएन, अलिअलि हुन्छ, अलिअलि त त्यो त हुनु पनि पर्छ नि।
हजुर हजुर
साह्रै बेसी फ्री भयो भने त बेकारमा मान्छे बिग्रिन्छ।
हो नि, अब त्यत्रो प्रभुको काम भएरहेछ है। अनि त्यहाँबाट है, अनि त्यहाँबाट सेवा गर्दा गर्दै हजुर।
धेरै मण्डली छ भुटानमा, धेरै मण्डली। त्यहाँदेखि 93मा चाहिँ जब यहाँहरू आइपुग्यो, हामी भुटानबाट थियौँ, पारू भुटानबाट म र एउटा साथी चाहिँ रिफ्युजी क्याम्प जो 7वटा थियो नि, त्यहाँ सबै भिजिट एक महिना बसेको हामी।
ए
त्यो धनबहादुर दाजु जसलाई प्रभुले उठाउनु भयो अस्ति, उहाँको घरमा त म 7 डेज बसेको, सेवा गरेको।
हजुर हजुर
पुरानो पुरानो दानियल दाजु छ नि अधिकारीलाई, यहाँलाई सबलाई थाहा छ, प्रेम कुमार सम्धि छ नि, उहाँलाई थाहा छ, हामी गएर त्यहाँ सेवा गरेको कुराहरू।
हजुर हजुर है। क्याम्पमा भनेपछि तपाईँ निकै भिजिटहरू जानुभयो, एक महिना बस्नुभएको है।
त्यो केही ब्याङ्कमा त एक महिना टक्कै बसेको, समर भ्याकेसन एक महिना, त्यो दुःखदायी थियो।
कस्तो थियो त्यहाँको अनुभव चाहिँ? है
तर पनि एउटा कुरा त्यहाँनिर आएर प्रभुको जनहरूले प्रभुको विश्वासलाई त त्यागेन नि त, त्यो दुःखको क्षणमा त प्रभुलाई चिन्यो उहाँहरूले।
है
अनि आज त्यो पहिलो पिँढीले जो भुटानभित्र दुःख पायो, कति हेला गरेको नि त। अब मलाई थाहा छ एउटा बहिनीले चिराङबाट आउँदाखेरि बहिनीहरूले मलाई भेटेर जब म गएँ उनीहरू मसँग रुए, बुझेन। उनीहरूले अब त्यो गर्दाखेरि मलाई कस्तो कस्तो लाग्छ। त्यसले के भन्दै थियो भने, अङ्कल अङ्कल बाघपुल बाघपुल भन्यो, त्यसलाई भन्छ कालिम्पोङ जाने बेला एउटा बाघपुल भेट्छ क्या, कर्नेसन ब्रिज भन्छ अङ्ग्रेजीमा, बाघपुल बाघपुल आयो भन्यो।
हजुर
तर अङ्कल हामी चिराङदेखि रुँदै आएको ट्रकको पछाडि बसेर के बाघपुल यत्रो यत्रो आँखा भएको थियो भन्थ्यो क्या। त्यो देश छोड्नु उनीहरूलाई त्यति साह्रो थियो। बहुत कति अवहेलना खपेर, दुःख खपेर आफू त्यो धानबारी बस्तीमा त एउटा चिराङतिर आनन्द हुन्थ्यो नि त, बिचरा कति दुःख। तर जब म क्याम्पमा आएँ म त अति नै खुसी भएँ। दुःख त थियो, सबभन्दा खानुको भन्दा फर्सी खानु पर्थ्यो बेसी, चामल एकदम सरकारी दिन्थ्यो, फर्सी मिठै लाग्थ्यो, तर मासु मिठो भनेको चाहिँ फेरि भैँसीको हो, भैँसीको मासु खानु पर्थ्यो।
हजुर हजुर
म बेलटाङ्गेको भैँसीको मासुमा खाएर गरम भएर क्या सालको फेदमा बसेको अझै पनि याद आउँछ।
हजुर है
सबभन्दा समस्या टोइलेटको थियो। सालको घारीमा अब खुल्ला जग्गामा टोइलेट गर्नुपर्ने, तर यस्तो स्थिति हुन्थ्यो कि त्यो चाहिँ सबैभन्दा नाजुक हो। अब खुट्टा चाहिँ कहाँ टेक्नु पनि जग्गा हुँदैन थियो।
त्यस्तो है।
त्यो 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 त सबैभन्दा दयनीय कुरा थियो। सायद बिजुली बत्ती थिएन, गरम हुन्थ्यो।
र पनि तपाईँले प्रभुको सेवा गर्न छोड्नु भएन है।
हामी त कहाँ त त्यो त अब त्यहाँ त मैले के, तर त्यहाँको भाइ बहिनीले त्यहाँ आएर त कति विश्वासको साथमा उनीहरूले दुःख गरे नि त।
है है
मण्डलीहरू स्थापना भयो, सबैमा सेवा गरे। आज यो उहाँहरू भुटानको भाइ बहिनी नआउनु भए त हामी अमेरिकाको अनुहार पनि देख्दैन थिएन होला।
है
सत्य कुरा हो यो। उहाँहरू यहाँ आए, तर म अति खुसी छु किनभने यहाँ आएर पनि त्यो प्रभुको भक्तिलाई, श्रद्धालाई पुरानो बाबुहरू जो छ उहाँले छोडेनन् र आउँदो पिँढीले चाहिँ छोड्नु हुँदैन, भुलिनु हुँदैन।
हजुर हजुर। मैले पनि त्यही कुराहरू सुन्दछु कि, अनि म अब पोखरामा हुर्किएँ होइन, मैले यो कुराहरू अनुभव गर्न पाएको थिइनँ। अहिले मैले सुन्दा एकदम खुसी लाग्यो मलाई यो कुराहरू। अझ मलाई भेट्ने गर्दाखेरि कमलासँग अनि अरू मेरो साथीभाइहरू जुन यहाँ आएर मैले चिनेँ, उहाँहरूले चाहिँ तपाईँको बारेमा निकै कुराहरू गर्नुभएको मैले अनुभव गरेको थिएँ। अनि निकै भिजिटिङ गर्नुभयो, हामीलाई त्यति बेलामा धेरै समस्या थियो र पनि आत्मिकी जुन चाहिँ एउटा खुराक चाहिन्छ त्यो तपाईँहरूले शरीरमा केही तपाईँले वास्ता नगरिकन तपाईँले धेरै कुराहरू त्याग बलिदान गरेर चाहिँ उहाँहरूलाई त्यो आत्मिकी खुराकहरू आज दिनुभयो अनि साथसाथै अरू सपोर्टहरू पनि गर्नुभयो भन्ने कुरा मैले थाहा पाएको थिएँ।
बिचरा नानीहरू त
अहिले तपाईँको मुखबाट मैले सुन्न पाउँदा चाहिँ म एकदम एकदम खुसी लाग्यो, मलाई एकदम राम्रो अनुभव भयो है, तपाईँले यस्तो काम गर्नुभएको रहेछ। अनि त्यसपछि अब नेपालमा अनि भारतमा, भुटानमा विभिन्न ठाउँमा भएर तपाईँले प्रभुको सेवाहरू गर्नुभयो। अनि प्रभुको सेवक भएर सेवा गर्दा हुँदै तपाईँले के कस्ता चुनौतीहरू तपाईँको आयो, तपाईँको अनुभवहरू केही छन् भने हामीलाई सेयर गरिदिनु होला।
यो चाहिँ बडो गजबको आत्मिकी प्रश्न हो। अनि मैले भन्नुपर्दा मलाई चाहिँ कस्तो लाग्छ भने अब दुःख त आउँछ नै, त्यो विरोध पनि आउँछ नै, अब विचारमा भिन्नता आउँछ मान्छेको। अब मैले कोही बेला जे राम्रो सोचेको हुन्छु, अब तपाईँले त्यो कुरालाई रङ सम्झिनु सक्छ, त्यो किन हाम्रो सोचाइमा भिन्नता हुन्छ।
हजुर
बाइबल एउटै हो, प्रभु एउटै हो, तर डिफरेन्सेस अथवा भिन्नता चाहिँ विचारमा हुन्छ।
हजुर
मेरो सोचाइको स्तर हुन्छ एउटा, म जे सोच्छु, जुन प्रकारले सोच्छु, तपाईँले त्यो प्रकारले नसोचेको हुनसक्छ।
हजुर हो
मेरो सोचलाई तपाईँले नराम्रो सम्झिनुहुन्छ।
हजुर
मैले गरेको कुराले तपाईँको सोच नमिल्दाखेरि त्यो भिन्नता देख्छ, त्यसले गर्दा त्यहाँ विरोध हुन्छ, असन्तुष्टि हुन्छ, त्यो कमन कुरा हो। अर्को कुरा के छ भने अब के के सानो सानो कुरा त क्रिस्चियन जिन्दगी आइ नै रहन्छ। अनि अब खासै भनौँ भने प्रभुको नाम अलिकति दुःख भोग्दा, कसैले नराम्रो भन्दा, त्यो वास्तवमा भन्नु भने मन एकछिन त मन दुखित होला, तर भित्र चाहिँ मन रमाउँछ प्रभुको नाममा मान्छेले मलाई यसो भन्यो, किनभने सेवा गर्दा गरेको नि त।
हजुर
घरमा सुतिरहेको हुन्छ कसले के भन्छ त? म घरमा सुतिरहेको भने मलाई केही पनि भन्दैन नि।
भन्दैन नि कसैले,
म सेवा गरिहिँड्छु, मैले के मिस्टेक गर्ने भन्छै भन्छ नि त।
बन्द हुन्छ।
त्यो कमनको, त्यसमा फिटिफिटी हुने केही पनि छैन। विरोध गर्छ, मन दुखाउँछ, त्यो ठुलो कुरा। तर म एउटा सजेसन छ त, तर जिन्दगीमा सेवा गर्नु भने चाहिँ विरोधी बनेर चाहिँ होइन, तर सपोर्टिङ भनेर एकदम एक दोस्रोलाई साथ दिने, बुढोलाई हो कि मण्डलीकोले भुलै गरे तापनि मैले भुल गरेँ भने मेरो लेखा मेरो प्रभुले लिन्छ, मेरो विरोध गर्ने कुरा होइन।
हजुर, एकअर्कालाई सपोर्ट गरेर है।
तपाईँले गल्ती गर्नुभयो त्यसको लेखा तपाईँले प्रभुलाई दिन्छ नि त, दिन्छ त के, प्रभुको घरमा ड्यामेज गऱ्यो भने त तपाईँलाई मृत्यु पनि पर्छ नि।
हजुर हो नि।
अर्को कुरा के भने अब सबै कुरा मिलाएर कुरा गर्नुपर्दा चाहिँ मेरो कसैको विरोधमा केही पनि छैन।
कति
मलाई कसैले के भन्यो भने म बाज्ने होइन, अनि म बाजेको पनि छैन। मेरो लाइफमा यति लङ भयो, मन दुख्यो अरे, मैले मेरो मनलाई म भित्रै पिइदिएँ, त्यो मेरो सौभाग्य हो सम्झिन्छु।
हजुर, कति उच्च विचार,
गाली गऱ्यो, गालीलाई मैले पिइदिएँ। विरोध गर्नेहरूलाई तिमीलाई किन विरोध गर्नु, मेरो भन्नु केही पनि छैन, त्यो मेरो सौभाग्य हो।
कति उच्च विचार आज।
म त्यो सोच्दिनँ कि अब कति अब लेभल त मिल्दैन, थट्स त मिल्दैन, अन्त उनीहरूले म के सोच्छु उसले के सोच्छ त्यो हुन्छ। अनि अर्को कुरा चाहिँ के छ भने मान्छेको वास्तवमा आत्मिक जिन्दगीलाई सोच्यो भने हाम्रो दुश्मन त शैतान हो, अन्धकारको शक्ति हो मात्रै हो। अब विश्वासी त त्यो अब विश्वासीले विरोध गरेर त्यसलाई त्यसमा त्यति विघ्न हामी उदास हुने काम केही पनि छैन। तर वास्तविक रीतिले आत्मिक कुरालाई हेर्नु भने मान्छेको दुश्मन मृत्यु छ, शैतान छ, तर जो हाम्रो आफ्नो शत्रु हामी आफै हुन्छ। कोही बेला मैले केही पनि सोचिनँ भने ठिकै छ, तपाईँले गाली गर्नुभयो मैले गरिनँ, आधा घन्टा गाली गर्नुभयो अरे, म चुप लागेर आँखा चिम गरेर बसेँ अरे, अन्त मैले भुलि पनि दिएँ अरे, तपाईँलाई केही पनि भनिनँ अरे, उत्तरै दिनँ भने के भयो अब?
हजुर, गर्न पाइयो नि। हजुर,
मैले क्षमा पनि गरिदिएँ तपाईँलाई, तैँले यसो भनिस् उसो भनिस् भने मैले तर्क पनि गरिनँ अरे।
प्रब्लम सल्भ भयो। हजुर,
त्यो एउटा तरिका हो क्रिस्चियन जिन।
त्यसलाई सामना गर्नको निम्ति है।
अब प्रभुको पछि नहिँड्नु भनेर बाइबलले शिक्षा दिन्छ। तपाईँले गाली गर्नुभयो, मैले पनि गाली गर्नु त मलाई त म त लडिगयो त अन्त।
हजुर, एउटा लेसन लर्न हो यो चाहिँ, कसरी चाहिँ अब चुनौतीहरूलाई चाहिँ सामना गर्ने भनेर है।
के भन्नु के काम छ, प्रभुले जान्नुहुन्छ। एउटा कुरा याद गर्नु, बाइबलले भन्छन् परमेश्वरले जस्तै अमालेकलाई भन्छ, यदि हामी प्रस्थानको पुस्तक 17 अध्याय पढ्यो भने त्यहाँ हेऱ्यो भने त्यहाँ के लेख्छ भने अमालेकीहरू दुश्मन थियो, तर प्रभुले भन्छ तिमीले भुलिनु हुँदैन। हामी भुलिन्छौँ, हामीलाई नराम्रो गर्नेले प्रभुले बदला लिन्छ। तपाईँलाई नराम्रो गरे कसैले हाम्रो काम होइन, त्यो प्रभुको काम। हाम्रो काम हो सेवा गर्ने, चुपचाप बसिदिने। मान्छेले डर्छ्याउरा नि भन्छ यस्तो मान्छेलाई, त भित्र त हिम्मत हुन्छ नि। हिम्मत चाहिँ नम्रतामा देखाउनुपर्छ मान्छेले। साहसी सहने व्यक्ति चाहिँ सबभन्दा साहसी हो।
त्यो चाहिँ एउटा बलियो विश्वासीको गुण हो है।
बलियो विश्वासी त्यही नै हो, त्यो दुश्मनै आइदिएमा हाँसिदिने हो, केही पनि छैन हो।
है हो नि, एउटा यो एउटा
त्यो हाँस नि त, केही पनि छैन। तपाईँले भर्खर एक घन्टा मेरो विरोधमा झन्डा लगाएर उठाउनु भयो अरे, म गएर केही पनि नभए बसिदियो भने के हुन्छ? सबभन्दा डरलाग्दो कुरा चाहिँ मान्छेको दुश्मन हाम्रै शरीर हो खासमा, बुझ्नुभयो? हामीलाई मान्छेले दुःख दिँदैन, मण्डलीले दुःख दिँदैन, दुःख दिने हामीले हामीलाई धोका दिन्छ, दुःख पनि दिन्छ, धोका पनि दिन्छ। यो कुरा जहिले पनि जान्नुपर्छ। त्यस कारणले हामी सेवा जो गर्छ प्रभुको दयामा गरेको।
हजुर
डिसेट मतलब विरोध छ, मान्छे खुसी छैन, किनभने त्यो विचार नमिलेर। म जो सोच्छु, जुन प्रकारले सोच्छु म, हाम्रो आफ्नो सोच हुन्छ नि, मेरो सोचाइ तपाईँको सोचाइ मिल्दैन नि।
हजुर मिल्दैन।
बाइबल त एउटै हो त, प्रभु एउटै हो। म जुन लेभलमा सोच्छु कुरालाई तपाईँसँग सोच मिल्दै मिल्दैन। अब सोच नमिलेपछि त म त मन नपर्ने मान्छे भइहाल्छ नि, अन्त।
हजुर, एउटा विडम्बनाको कुरा हो अहिलेको है।
भइहाल्छ। अब त्यसले गर्दाखेरि बाजिरमा त मैले यस्तो सोचेको त किन बुझ्दैनस् भन्नु भएन त। अब चुप, त्यही चुप, प्रभुले बुझ्नुहुन्छ। त्यस कारण मेरो कसैप्रतिको विरोध पनि छैन, कसैले गरेको छ भने मलाई त्यो मनमा पनि छैन, क्षमा गरिदियो।
कति उच्च विचार है।
यीशु क्रिस्चियन जिन्दगीको मिठास त यसैमा त छ त। यो कुरा बुझेन भने चाहिँ हामी सफल हुँदैन, हामी बाटोमा लड्छ।
हो नि। मैले नि एउटा लेसन लर्न गरेँ आज कि यसलाई सामना गर्ने तरिका चाहिँ यसरी रहेछ भनेर है।
यति नै केही भन्ने कामै छैन। गएर यस्तो कुनै के त्यो जान्दैन, तपाईँले यो जान्दैन उतै जान्दैन, मलाई भन्छ कोही बेला तपाईँ बोल्दैन भन्छ, म बोल्नै मन लाग्दैन। म धेरै धेरै यस्तो क्षणमा गएको छु, मलाई दुनियाँभरको सामना विरोध गर्दैन, म आँखा बन्द गरिदिएको छु। साथीहरूले नि खोजेको छ मसँग, तपाईँ किन बोल्दैन भनेर। मलाई बोल्नु छैन, एन्सर सब प्रभुले दिन्छ।
है। अहिले तपाईँ जुन अवस्था हुनुहुन्छ एउटा इक्जाम्पल हो हाम्रो लागि कि कसरी तपाईँले सामना गर्नुभयो भनेर है।
म प्रयास चाहिँ गर्दैछु क्या अहिलेसम्म, प्रभुले मलाई सहायता गरेको हुन्।
है हजुर हो नि। अनि यो कुराहरूलाई अब यतिमै राखेर अब अमेरिकामा यसरी आउनुभयो, अब थोरै अमेरिका बारेमा केही कुराहरू गरौँ। अनि तपाईँको यात्रा कस्तो रह्यो, अनि त्यसपछि यहाँको सेवकाईहरू कस्तो रह्यो, तपाईँको थोरै अनुभव केही सेयर गर्नुहुन्छ कि?
अमेरिकामा जब जब क्याम्पमा आयो, क्याम्पमा मसँग घनिष्ठ सम्बन्ध भएको चाहिँ हाम्रो भाइ डन सुब्बा हुनुहुन्छ कोलोराडोमा।
हजुर।
उहाँ चाहिँ हामीसँग सेवा गरेर दुःख सुख जीवनको एउटा परिवारको जस्तो विश्वासीमा अब हामी दाजुभाइ जस्तो मिल्ने क्या। उसले पनि दाजु भने मलाई आफ्नै दाजु जस्तो अहिले पनि गर्छ, अन्त म पनि आफ्नै भाइ परिवार उसको वाइफहरू सबलाई मेरो परिवार जस्तै सम्बन्ध छ क्या।
हजुर।
अन्त उहाँ आएपछि अब धेरै साथीहरू वाग्ले भनेछ नि, एचबी वाग्ले पिट बस मजा हुन्छ उहाँ थियो।
हजुर।
त्यहाँदेखि फेरि बसन्त आइपुग्यो यहाँनिर। बसन्त मेरो स्टुडेन्ट पनि हो, स्टुडेन्ट म मेरै स्कुल पढ्थेँ बसन्तले, अर्को स्टुडेन्ट पनि छ।
ए
बसन्तसँग पनि पुरा घनिष्ठ भयो। अन्त आएको 1-2-3 वर्ष बाद मलाई प्रोसेस कुरा निकालिएको निकाले धेरैले मलाई चिनेनन्, तर अहिले चाहिँ चिन्दछ।
हजुर।
त्यति बेला अन्त त्यहाँदेखि कुरा निक्लेको रहेछ मिटिङमा, थुप्रैले भन्ने गर्छ। गर्दा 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 त्यहाँदेखि सायद मैले 20मा मैले ट्राई गरेको थिएँ एकपल्ट। कोभिड आउटब्रेक भएको कारणले गर्दा चाहिँ उहाँले मलाई भिसाको लागि भन्नुभयो, सरी तपाईँ नेक्स्ट टाइम कोसिस गर्नुहोस्, यो चाहिँ तपाईँको एप्लिकेसन चाहिँ राइट टाइममा भएन भनेर भिसा विषयले मैले कलकत्तामा भने।
हजुर।
त्यस पछाडि फेरि यसपालि एप्लाई गरेको थियो, सजिलोसँग केही सोधेनन् मलाई त। त्यो एउटाले त्यहाँ एउटा भिसा विषयले त्यो अफिसबाट भनिदिइहाल्यो, यो भिसा is approve भनिदिइहाल्यो मलाई त।
है, कति राम्रो।
यो सोधेन नि बेसी, तपाईँ के गर्नुहुन्छ, म त रिटायर हाई स्कुल टिचर भन्थेँ है, त्यस्तो थियो। अब प्रभुको सेवाको बारेमा त केही सोधेन भने तपाईँकोमा सफिसियन्ट ब्यालेन्स छ कि छैन भने छ भन्थ्यो। त्यति भने चाहिँ यो भिसा is approve भने केही सोधेन नि मलाई त, सजिलै भइहाल्यो।
यो त प्रभुको दया हो नि, हामीले तपाईँलाई यसरी भेट्नु पाउनु।
अन्त ठ्याक्कै राखिदिइहाल्यो, 10 वर्ष हो, तर एउटा खुसी चाहिँ भएँ म।
हजुर।
अन्त अब ठुलो एउटा परीक्षामा पास भएको जस्तो
हो नि, मलाई पनि।
त्यस्तो क्या।
हजुर।
म त एकपल्ट रात त्यो दिन त कम्ती पढिनँ मैले क्या, लास्ट एक्जामिनेसन भएको जस्तो क्या।
है।
भिसाको लागि आमामा केन्टोकी आएको पढेको पढेको, घर नम्बर स्ट्रिट नम्बर केन्टोकीको कथाहरू सब पढेको नि।
है।
त्यति बेला अहिले केन्टोको बारेमा चाहिँ मलाई पुरा धेरै कुरा थाहा भइसकेको छ।
हजुर हजुर।
मलाई मतलब अप्ठ्यारो अप्ठ्यारो इभन मलाई अझै छैन, हाम्रो बसन्तको घरको नाम 3311 मतलब 3312 हो त, त्यो घरको नम्बर नि याद गरेको थिएँ, 3312 मुखस्तै याद गरिरहेको थिएँ क्या मैले।
है। त्यही त।
त्यस्तो थियो, खुसी भन्थ्यो।
मेरो मम।
आउँदाखेरि त म त के सबभन्दा दुःख के हुन्थ्यो भने अब त्यो अफिसमा सबैलाई पासपोर्ट फर्काएको फर्काएको गर्छ, अन्त 9 जना अगाडि जस्तो 8 जना त 100% जस्तो फर्काउँछ।
है। है।
अन्त मैले मेरो राखिदिँदा अन्त म त अन्त त्यसै गदगद भएको नि, दैलोबाट निस्किँदा मनभित्र धन्यवाद भन्दै निक्लेको नि।
हो नि, अब कतिजना प्रभु हो नि।
के अरे अमेरिका हेर्ने इच्छा बेसी त्यस्तो भएर क्या, धेरै संसार छ तर अमेरिकामा आउने इच्छा चाहिँ पुरा थियो।
हजुर। है, प्रभुले सहायता गर्नुभयो है। किनभने अब धेरैजनाले ट्राई पनि गर्नुभयो, अब यसरी प्रभुका दासहरूलाई ल्याउनुको निम्ति कति रिजेक्ट पनि धेरै भयो होइन, तर जस प्रभुले दया गर्नुभयो र आज हामीले यसरी तपाईँलाई यसरी भेटेर यसरी सङ्गति गर्ने मौका पायौँ।
अमेरिकामा आएर आत्मिक खुसी चाहिँ के भयो भने हाम्रै मण्डलीको दर्शन प्रकाशमा अमेरिका जस्तो जग्गामा सेवा गरेको देख्दा त खुसी लाग्यो नि।
हजुर है।
दोस्रो खुसी त अहिलेसम्म पनि सिम्प्लिसिटी भन्छ नि,
हजुर।
त साधारण वेशभूषा लगाएर नकल झकल नपारिकन यहाँको विश्वासीहरू त्यो गीतहरू गाएर प्रभुलाई आराधना दिएर गर्दाखेरि त मन त बहुत खुसी हुँदो रहेछ नि। तेस्रो खुसी चाहिँ त्यो म अहिले अमेरिकामा छु जस्तो लाग्दैन मलाई, म भोटानभित्र छु जस्तो लाग्छ, सबैलाई भोटानभित्र, अनि भोटानभित्रै छु जस्तो लाग्दो रहेछ।
है। है, पहिला पहिलाको यादहरू आयो होला है। है। त्यही त।
उहिलेको सबै भेट्छ, कोहीले ग्रहण गरेको रहेछ, कोही कोही गरेछ, कोहीले डेडिकेसन गरेको, यस्तो क्या अहिले क्या सबै जहाँ जहाँ जान्छ हरेक ठाउँमा नै, हरेक मण्डलीमा जहाँ जहाँ गएँ सबसँग भेट्छ, त्यो खुसी क्या। अहिले अघि पनि मेरो पुरानो साथीहरू हेमराज भन्ने भाइहरू भेटेको थियो भर्खर, उनीहरूसँग 2 घन्टा 3 घन्टा बिताएँ मैले।
हजुर।
त्यस्तो भएर खुसीको क्षण बिताएर भर्खरमा आएको मैले।
है।
बाहिर पेन्सन बेलाको पिट बस कि कता रहेछ, अहिले भेट्नु आएको थियो बिचरा, फर्किँदै होला उनीहरू त्यति टाढाबाट।
हजुर। ए जे होस्, अनि अमेरिकामा बस्दा हुँदै अब तपाईँले जे कुराहरू अनुभव गर्नुभयो र अहिलेको जुन नयाँ पिँढीहरू छन्, नयाँ आउन लाग्नुभएका भाइ बहिनीहरू, जवानहरू, तपाईँले त लगभग मैले हिसाब किताब गर्दाखेरि 40-45 वर्ष त प्रभुको सेवा गर्नुभएछ है, लगभग त्यतिरो एक्सपिरियन्स भएको अनि यसरी प्रभुका जन।
गरेँ नि।
अब यो नयाँ पुस्ताहरूले चाहिँ विश्वासमा अगाडि बढ्नको निम्ति, ख्रिस्टमा अगाडि बढ्नको निम्ति चाहिँ तपाईँले के सल्लाह अथवा सुझावहरू तपाईँले दिनुहुन्छ, केही मोटिभेसनका कुराहरू छन् भने तपाईँले सेयर गर्नु सक्नुहुन्छ कि?
यस्तो छ कि फर्स्ट पिँढी जो बाबु बाजेहरू छ उहाँहरूले त दुःख बुझेको छ, भुटानको दुःख के हो, अत्याचार के हो, त्यो क्याम्पको दुःख र आर्थिक सङ्कट के हो बुझेको छ।
हजुर। हजुर।
यो पिँढी जबसम्म छ त्यहाँदेखि अलिक सानो पिँढीहरू अन्त अलिक निच अलिकता उहाँहरूसम्म पनि ठुलो आशा गर्न सक्छ हामी। नेक्स्ट पिँढी जो चाहिँ यहीँ जन्मियो तिनीहरूलाई चाहिँ खतरा लाग्छ।
हजुर
अब किनभने जस्तै हाम्रो कुमारहरूले भाइहरूले आमा र बाउले भनेको कुरा थाहा छ नि त, उहिलेको दुःख थाहा छ, बाबुहरूले कसरी दुःख भोग्यो, अन्त छोराले दुःख भोग्यो।
हजुर
यहाँको छोराछोरी जब जन्मिन्छन्, जसले भुटान के हो, रिफ्युजी क्याम्प के हो, नेपाली के हो भन्ने कुरा जब बुझ्दैन, अमेरिकन कल्चरमा जब हुरिन्छ त्यो टाइम चाहिँ अलिकता खतरा हुन्छ। अब त्यसको लागि चाहिँ मेरो के सजेसन छ भने चाहिँ फर्स्ट पिँढीले जो सेवा गर्यो, बाबुलाई साथ दियो, सेकेन्ड जो पिँढी हो तपाईँहरू हुनुहुन्छ नि सेकेन्ड पिँढीमा छ नि, अनि तपाईँहरूले चाहिँ के गर्नुपर्छ, एकदमै प्रकारले वचनलाई अध्ययन गरेर मण्डली के हो, मण्डलीको दर्शन प्रकाश के हो, ब्रदर भक्सिङले कसरी सेवा गर्नुभयो, उहाँ त हाम्रो बाबु हुनुहुन्छ नि त होइन, आत्मिक बाबु हुनुहुन्छ, हामी त परमेश्वर त भन्दैन नि त होइन, तर पनि आत्मिक बाबु हो नि त, हामीले श्रद्धा गर्छ।
हजुर हजुर हजुर
मलाई त अहिले पनि ब्रदर भक्सिङहरू बुजुर्ग प्रभुको दासहरूको त हृदयभित्र मेरो त श्रद्धै छ।
हजुर
मण्डलीको भनेको के हो, दर्शन प्रकाश, किन हामी प्रभु घरमा जाने हो। त्यो सेकेन्ड पिँढीकोहरूले चाहिँ अङ्ग्रेजी भाषा पनि सिकेको छ। नेक्स्ट पिँढीलाई चाहिँ राम्रो प्रकारले अहिलेदेखि अनि तपाईँहरूले वचनहरू अध्ययन गरेर बाबुहरूले त साधारण प्रकारले सेवा गर्यो, तपाईँहरूले चाहिँ अलिकता एडभान्स प्रकारले वचनलाई अध्ययन गर्नुभयो, हिस्ट्रीलाई पढ्नु पऱ्यो, हिस्ट्रीलाई राख्नु पऱ्यो नि त, डक्ट्रिनल कुरा जान्नु पऱ्यो।
हजुर हो नि,
किन हाम्रो मण्डली त्यसै बनेको छैन, हामी कम्प्रोमाइज भएर गयो भने चाहिँ हामी विध्वंस हुँदै विध्वंस हुँदै जान्छ।
हो नि,
नत्र भने हामी सबैको घरमा मूर्खता आउँछ फेरि, त्यहाँ एउटा मूर्खताको गर्दो रहेछ नि, मूर्खता क्या त मान्छेको नरङ्गकालाई राख्दो रहेछ नि घरमा, त्यो पिँढी आउनु पनि सक्छ।
हजुर राख्छ राख्छ, आउन सक्छ,
त्यसो भयङ्कर डेन्जर कुरा हो। यस कारण तपाईँहरूको टाइम यो फिस बाबुले आफ्नो कर्तव्य गर्यो, उनीहरूलाई के जान्यो जानेन, जानी नजाने गर्यो नि त, हामीले त्यसो विरोध गर्नु पनि भएन।
गऱ्यो नि।
उनले जो गर्यो जति सक्यो क्यापेसिटीमा उहाँले गर्यो।
अब आउने पिँढीले झन् एकदम
अब सेकेन्ड पिँढी चाहिँ को हातमा चाहिँ अब सेकेन्ड पिँढी यो चाहिँ तपाईँहरू हो, यो पिँढीले चाहिँ ब्रदर भक्सिङको इतिहास, मण्डलीको इतिहास, डक्ट्रिनल कुरा पनि ओस्ताद हुनुपर्छ, नत्र भने सानो कुरामा पिर्लिक पिर्लिक भइहाल्छ।
हजुर हो नि, एउटा चुनौतीपूर्ण समय छ।
यो चाहिँ यो जिम्मेवारी चाहिँ यो सेकेन्ड स्टेपको भाइ छोरीहरू छोराहरूले बुझेर लियो भने चाहिँ पिँढी टु पिँढी जेनेरेसन ठिक हुन्छ।
हजुर
तर यो पिँढीले चाहिँ बिगाऱ्यो भने चाहिँ, तपाईँहरूले बिगारिदिनु भयो भने चाहिँ next third second third step हुन्छ नि, त्यो चाहिँ थामिसक्नु हुँदैन। एक नम्बरको कुरा उनीहरूले नेपाली बुझ्दैन,
अहिलेको एकदम चुनौतीपूर्ण कुरा पनि त्यही हो।
नानीहरूले बुझ्दै बुझ्दैन, उनीहरूले भाषा बोलेको हामी बुझ्दैन, फेरि कहाँ कहाँ खुकुङ अमेरिकन भन्छ, हामी बुझ्दै बुझ्दैन, हाम्रै छोराहरूको बुझ्दैन।
हजुर यही हामीले थाहा पाइसकेको छौँ। हजुर
हाम्रो जस्तै यहाँ हाम्रो रोबिन दाजुको नाति छ आशिषले बुझ्छ, बोल्छ नि, सबै अमेरिकन बोल्छ अब।
हजुर हजुर गाह्रो
हो, टिकाको छोरा छ नि, तिनीहरूसँग बात गऱ्यो, नानीहरूको दोष त केही पनि छैन, उनीहरू त निर्दोष मान्छेहरू हो नि त, कि कसो छोरी निर्दोष।
छैन उनीहरूको। हजुर हो नि,
तर अब तिनीहरूलाई चाहिँ मोटिभेट गर्ने प्रभुमा चाहिँ यो सेकेन्ड स्टेपका विश्वासी दाजुभाइहरू दिदीबहिनीको हातमा छ। तपाईँहरूले चाहिँ वचनलाई अध्ययन गरेर डक्ट्रिनको कुरामा स्ट्रङ भएर होइन, हाम्रो मण्डली चाहिँ अरूभन्दा बेग्लै हो। किनभने एउटा कुरा भन्छु ल म, ब्रदर भक्सिङलाई जब प्रभुलाई पाउनुभयो उहाँलाई शर्त राखेको थिए। एउटा शर्त थियो कसैलाई केही नमाग्नु, दोस्रो शर्त थियो कुनै आफ्नो योजना नबनाउनु, तेस्रो शर्त उहाँलाई प्रभुले राख्नुभएको थियो। के भन्नुभएको थियो भने तिमी कुनै मिसनरीमा नजानु, यदि उनीहरू ठिक थियो भने त विरोध त गरेन, ठिक थियो भने त जानु भन्थ्यो नि त, कुनै मिसनमा जानु।
हजुर हो नि,
तर उहाँलाई कहिले पनि बताउनु भएन। यो चाहिँ एउटा रहस्यले अनि सत्यताले भरेको कुरा हो। हामी थोरै हुन्छौँ, दुईजना हुन्छौँ, चारजना हुन्छौँ, हाम्रो आफ्नो आइडेन्टिटी छ, हाम्रो आफ्नो सेवकाई छ, हाम्रो पद्धति छ। यसलाई चाहिँ हामीले कायम राखिरह्यो भने चाहिँ अब एकजना एकजना त्यो पिँढी पनि यसले बुझ्छ।
बुझाउनु पर्ने आवश्यकता छ।
त्यो चाहिँ टिचिङ दिनुपर्छ। जस्तो हामी आउँछ भने छचक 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 छचक, म डक्टरको कुरा अझ पनि मैले अलिअलि भने, आइतबार किन मान्नु, शनिबार के हो,
मलाई नै एकदम राम्रो लागेको थियो त्यो कुरा।
बुझ्नु भएन?
हजुर
हामी मान्छेले शनिबार भने के हो, सेभेन डे एडभेन्टिस्ट भन्छ, शनिबार भन्ने युवा विटनेस भन्छ, 4800 जस्तो डक्ट्रिनल कुराहरू छ। अन्त हामी त साधारण राम्रो ज्ञान छैन भने त अन्त भ्रममा परिरह्यो।
परिगयो नि त।
हामी चाहिँ कति स्ट्रङ हो, कति प्रभुको वचनको अनुसार यो मण्डलीलाई स्थापना भयो यीशु ख्रिस्टले गर्नुभएको छ भन्ने कुराको त्यो पनलाई चाहिँ हामीले बचाउनुपर्छ नि। त्यो बचाउने काम चाहिँ हाम्रो पनि हो, त्यो हाम्रो पनि हो।
हजुर
हामी आउँछौँ, हामी थोत्रै कुरा गर्दैन, हामी आएर त्यो कुरा बताउँछौँ। त्यसले गर्दा म जब जब आउँछु, अब स्पेसिफिक मिटिङमा त थिममा बाँधेको थियो, तर जब पाखा जान्छ हामीले यो कुरालाई बुझाउँदैछ नि।
आज आइतबार पनि अलिकता बुझाएँ आराधनाको विषयमा भने नि त, भनेको भनेन हो कि भने नि त, के हो त आफूमा स्ट्रङ छ हामीलाई त्यो कुरा है कि, र हामीले बताउन सक्दैछ।
भन्नुभयो।
त्यस्तै प्रकारको बलियो विश्वास हाम्रो मण्डली के हो भन्ने कुराले बुझेर चाहिँ तपाईँहरूको जिम्मेवारी चाहिँ तपाईँहरूको छ, हाम्रो पनि छ। म यो भन्दिनँ खालि तपाईँहरूको छ, हाम्रो पनि काम हो।
हजुर हो नि, मलाई नि त्यो कुराले एउटा प्रेरणा मिलेको छ, किनभने अबको आउने जेनेरेसनले नै यो कुराहरू फड्को मारेन र यसमा मेहनत परिश्रम गरेन भने चाहिँ अब आउने तलका जेनेरेसनहरूलाई एकदम गाह्रो पूर्ण अथवा यतालाई गाह्रो हुँदछ हो भनौँ।
उनीहरू त मिक्स भइहाल्छ नि।
त्यस कारणले गर्दाखेरि चाहिँ मलाई पनि एकदम एउटा प्रेरणा मिल्यो। अनि साँच्चै नै तपाईँले भन्नुभयो जस्तै एउटा बेस हाम्रो के थियो होइन, भाइ भक्त सिंहले जसरी चाहिँ उहाँले यसरी हामीलाई जुन प्रकारको सन्देशहरू दिनुभएको थियो त्यसमा आधारित भएर अझै त्यो एडभान्स रूपमा चाहिँ हामीले प्रभुको वचनहरूलाई चाहिँ गहन गरेर चाहिँ अब आउने पिँढीहरूलाई चाहिँ हामीले हाम्रो एउटा कर्तव्य र दायित्व पनि आज हामीले देखेका छौँ।
गर्नुभयो।
साँच्चै नै खुसी लाग्यो यो कुराहरू, आज यसरी कुराहरू सुन्न पाएँ। अनि साँच्चै नै एउटा साहित्यबाट आज एकदम आफूले आफूलाई एकदम खोजमा नित्य लागेर विभिन्न परम्परा र संस्कृतिको बिचमा पनि आफूले आफूलाई त्यो प्रश्नलाई चाहिँ खोज्दै खोज्दै प्रभु येशू ख्रीष्टलाई चाहिँ यसरी पछ्याउन सफल हुनुभयो र साथसाथै धेरै यस्तै आत्माहरूलाई चाहिँ प्रभु घरमा ल्याएर चाहिँ आज हामीसँग पनि यसरी बातचित गर्ने हामीलाई समय मिल्यो। अब एकदम मैले अनि यसरी प्रेरणा पाएका छौँ यो कुराले गर्दाखेरि, अनि हामी खुसी पनि छौँ आज यसरी भेट हुन पाइयो। अनि यसरी जतिजनाले हामीलाई यसरी यो भिडियोमा हेरेर सपोर्ट गरिदिनु भएको छ, हामी तपाईँहरूप्रति पनि एकदम धन्यवादी छौँ। यो कुरा वचनहरूलाई तपाईँले यसरी सेयर गर्नुहोस् र आफ्नो यसरी साथीभाइहरूमा अनि यसलाई सेयर गरिकन यो कुराले तपाईँले पनि प्रेरणा पाउनुहोला भन्दै अब यो कार्यक्रमलाई पनि अब हामीले अन्त्य गर्नुपर्छ, किनभने लामो भइसकेको छ है। अनि अङ्कलले हाम्रो निम्ति यसरी टाइम छुटाउनु भयो, हामी एकदम धन्यवादी छौँ। सम्पूर्ण टिम पनि हामी एकदम आभारी छौँ अनि हामीलाई प्रार्थना पनि गरिदिनु होला। अब इन्डियामा जानुहुन्छ, नेपालमा अनि भुटानमा तपाईँको अझै सेवकाई महाप्रभुले सहायता गर्नुभएको हुन्, हामी पनि तपाईँहरूको लागि प्रार्थनामा याद गरिदिन्छौँ, हामीलाई पनि प्रार्थनामा याद गरिदिनु होला है।
निश्चय निश्चय।
हुन्छ, त्यति राखौँ है।
ल ल, सबलाई धन्यवाद।
जय मसीह।
जय मसीह, जय मसीह।